हेलो साथीहरू, के छ त खबर? सन्चै हुनुहुन्छ? अब आजको यस भिडियोमा चाहिँ हामी के गर्छौँ त? तपाईँलाई थाहा छ कि छैन, हामीले चाहिँ नेपालीको सबै कुराहरू भ्याइसक्यौँ। व्याकरणहरू, राइटिङ सेक्सन भनेको निमन्त्रणा, विज्ञापन, समाचार लेखन, यो सबै कसरी लेख्ने र तपाईँको सम्पूर्ण बुकको समरी, एक्सर्साइज, इम्पोर्टेन्ट क्वेसन सबै कुराहरू मजाले भ्याइसक्यौँ। अब तपाईँ सबै जान्ने भइसक्नुभयो। अब चाहिँ हामी के गर्छौँ, मोडल क्वेसन, मोडल सेट के गर्छौँ, प्र्याक्टिस गर्छौँ, जसले गर्दा तपाईँलाई इक्जाममा मद्दत हुन्छ, हो कि होइन, हेल्प हुन्छ, हो कि होइन। यही मोडल सेटबाट पनि धेरै क्वेसनहरू आउन सक्छन्, हो कि होइन। हो, अब चाहिँ मोडल सेट गर्छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले एउटा मोडल सेट गरिसकेका छौँ। अब यो चाहिँ सेट 2 हो भनेको हामी अहिले चाहिँ सेकेन्ड नम्बरको सेट गरिरहेका छौँ, हो कि होइन, सेकेन्ड सेट गरिरहेका छौँ। यो मोडल सेट गर्नेवाला दोस्रो भिडियो हो कि होइन। अब तपाईँलाई थाहा छँदैछ, हामी नेपालीको गरिरहेका छौँ, सामाजिक र नेपालीको गरिरहेका छौँ, साइन्स, म्याथ सोचेर यो भिडियो क्लिक गर्नुभएको हो भने भिडियो स्किप गर्नुहोस्, यो नेपालीको है त। धेरै जसो स्टुडेन्टले नेपाली र सामाजिकलाई नेग्लिजेन्स गर्छन्, ए नेपाली के पढ्नु यस्ता भन्छन्, लास्टमा नेपाली नै डुबाउँछ। सामाजिक र म्याथ बरु गरिदिन्छन्, नेपाली सक्दैनन् भन्छन् नि होइन, त्यो तपाईँलाई लाग्यो होला। अब थाहा छँदैछ 75 नम्बरको क्वेसन हुन्छ, 27 पास नम्बर हुन्छ, हो कि होइन, त्यो तपाईँलाई थाहा छँदैछ है। है, ल ठिक छ, ल अब सुरु गरौँ। योभन्दा अघिल्लो भिडियोमा नै मैले तपाईँलाई भनिसकेँ है, कतिचोटि त्यही कुरा स्पेसिफिक ग्रिडकै बारेमा भनिरहनु, कुन क्वेसनमा कुन कुन क्वेसन आउँछ, कुन कुन अरमा आउँछ होइन, कुन कुन कुरा जान्नुपर्छ, यो कुराहरू मैले कतिचोटि भनिसकेँ। व्याकरण पढाउँदाखेरि भनिसकेँ, राइटिङ पढाउँदाखेरि भनिसकेँ, पाठ पढाउँदाखेरि भनिसकेँ, हुँदा हुँदा ए प्लस कसरी ल्याउने त्यो स्ट्र्याटेजी भन्दाखेरि त्यो भिडियोमा भनिसकेँ, मोडल सेट क्वेसनमा भनिसकेँ। अब फेरि यो सेटमा यो क्वेसन यो भिडियोमा नि भन्दा रेगुलर हेरिरहेको मान्छेलाई लास्टै बोरिङ हुन्छ। अब नयाँ हुनुहुन्छ भने चाहिँ मोडल सेट क्वेसन 1 त्यो अलिअलि मोडलको सेट 1 हेर्नु होला, त्यसमा मजाले भनेको छ है त। यसमा अलिअलि कुराहरू त्योहरू छुट्न सक्छन्, यहाँ नभएका कुरा पढाइँदैन, बुझ्नुभयो नि। फेरि लामो हुन्छ भिडियोहरू। हामी मोडल क्वेसनहरू थुप्रै मोडल क्वेसनहरू गर्छौँ, अरमा आउँछ नि त क्वेसनहरू, हो त्यो क्वेसनहरू अरमा आएको बिस्तारै कभर हुँदै जान्छ, त्यसैले ढुक्क हुनु होला। म भन्न चाहिँ भनिदिन्छु योमा अर आउँछ है भनेर, कतिखेर कहिलेकाहीँ छुट्न सक्छ, त्यो आफ्नै ठाउँमा छ। ल ठिक छ। अब हेर्नुहोस्, तपाईँलाई प्रश्न नम्बर 1मा चाहिँ तपाईँलाई 2 नम्बरको क्वेसन आउँछ। 2 नम्बरको क्वेसन आउँछ भनेको 2 नम्बरको क्वेसनबाट तपाईँलाई चारवटा, यता साइडमा चारवटा सोध्छ, चारवटा, र यता साइडमा चाहिँ छवटा सोधिदिन्छ क्या, छवटा अर्थ दिन्छ। तपाईँले चाहिँ चारवटासँग चाहिँ जोडा मिलाउनु पर्यो, दुईवटा चाहिँ एक्स्ट्रा यत्तिकै झुक्काउनलाई दिइदिएको हुन्छ। अब शब्द अर्थ कहाँबाट पढ्ने दाइ, कसरी पढ्ने भनेर लागिरहेको होला होइन, सोचिरहनु भएको होला। त्यस्तो होइन, शब्द अर्थ भनेको त्यही हो के। म त यो 1 नम्बरको लागि कहिले पनि पढ्थेन, साथीलाई ओइ हेलो हेलो गर्दै सोध्थेँ क्या मैले, हो। त्यसैले गर्दा भन्नु खोजेको यो धेरै हायर एबिलिटी हो के, तपाईँले यसलाई फोकस गरेर जुनसुकै पनि कोही शब्द आइदिन सक्यो होइन, त्यसले गर्दाखेरि जे पनि आउन सक्यो हो। यसमा चाहिँ अलिकति बिग्रिन सक्छ, त्यो चाहिँ अलिकति ध्यान पुऱ्याएर अलिकति सोचेर साथीलाई सोधेर हुन्छ कि आफै सोचेर हुन्छ कि पढेर हुन्छ, लास्टमा कसरी हुन्छ त्यो तपाईँहरू आफै नै डिसाइड गर्नुहोस् र मजाले गर्नु होला है त। 1 नम्बरको लागि I'm really sorry. अब आफै भन्नुहोस् न, यता जुन अहिले हेक्का भनेर सोधेको छ, हेक्का नै सोध्छ भन्ने केही छ? जे पनि सोधिदिन सक्यो नि त, हो त्यो कुरामा ध्यान दिनु पर्यो, बुझ्नुभयो है त। त्यसैले मजाले कुराहरू गर्दै जाने है। अनि अहिले पो यो क्वेसन सोधेको छ हो कि होइन, ल त्यसैले अहिले चाहिँ झ्यापझुप गरिदिइहालौँ है। यो हेक्काको सम्झना हो, फर्सादको झमेला हो, हो कि होइन, रोक्नु, यी फर्सादको झमेला हो, त्यो कुराहरू भइहाल्छ, धेरै कुरै छैन। विलक्षणको असाधारण हो, अचाहको अजस्र हो, यो मैले 1मा फोकसै गरेन। तपाईँले मोडल सेट छ नि, ओल्ड is gold छ, हो त्यो सेटको 1 नम्बरको क्वेसन अलिकति धेरै प्र्याक्टिस गर्नुहोस्, हल्का भए पनि केही भए पनि आइडिया आउँछ के, बुझ्नुभयो नि। अब हामी 2 नम्बरमा जाउँ। अब तपाईँलाई प्रश्न नम्बर 2मा चाहिँ 2 नम्बरको क्वेसन सोध्छ। अब 2 नम्बरको क्वेसन सोध्छ, एउटा सानो यति थोरै 2 सेन्टेन्सको प्यासेज प्याराग्राफ जे भन्नुहुन्छ त्यो दिन्छ। तपाईँले त्यो 2 नम्बर मिलाउनको लागि कतिवटा कुरा जान्नुपर्छ थाहा छ तपाईँलाई? सुन्नुहोस् यहाँ, एउटा पर्यायवाची शब्द, एउटा विपरीतार्थी शब्द, एउटा अनेकार्थी शब्द, एउटा श्रुति सम्मिनार्थी शब्द, एउटा समूहवाची शब्द, एउटा लघुतावाची शब्द, एउटा सिङ्गो शब्द। भनेको तपाईँले व्याकरणको पोर्सन हो नि त, प्रश्न नम्बर 1 देखि 10 सम्म व्याकरण आउँछ। भनेपछि तपाईँले 2 नम्बर व्याकरणमा 2 नम्बर ल्याउनको लागि 7वटा व्याकरणको टपिक जान्नु पऱ्यो क्या। कति नाइन्साफी छ है। अब दाइ म 2 नम्बरको गर्दिनँ, म त 73 नम्बरको मात्र सल्भ गर्छु भन्नुहुन्छ भने त्यो 7वटा टपिक तपाईँलाई कम पऱ्यो, छोडिदिनुहोस्।
कति इजी होइन त? ल ठिक छ, अब धेरै कुरा नगरौँ, ड्याङ ड्याङ। तपाईँले चाहिँ यसरी क्वेसन दिन्छ, थोरै प्यासेज दिन्छ र यसरी क्वेसन सोध्छ। एउटा पर्यायवाची शब्द सोध्छ, एउटा विपरीतार्थी शब्द सोध्छ, अनि एउटा अनेकार्थी शब्द कि त श्रुति सम्मिनार्थी शब्द। योभन्दा अघिल्लो सेटमा हामीले श्रुति सम्मिनार्थी शब्द हेरेका थियौँ, अहिले चाहिँ अनेकार्थी शब्द सोध्यो भनेको त्यो फिक्स हुँदैन, कि त अनेकार्थी कि त श्रुति सम्मिनार्थी सोध्छ। पर्यायवाची र विपरीतार्थी फिक्स नै सोध्छ, अनि अनेकार्थी र श्रुति सम्मिनार्थी मध्ये एउटा सोध्ने हो। अघिल्लो सेटमा हामीले श्रुति सम्मिनार्थी सोधेको थियो, अहिले अनेकार्थी सोधेको छ, फिक्स हुँदैन। त्यस्तै गरेर तपाईँलाई घमा चाहिँ अहिले लघुतावाची शब्द सोधेको छ, अघिल्लो सेटमा हामीले के सोधेको थियो? समूहवाची शब्द सोधेको थियो होइन। अब कहिले सिङ्गो शब्द पनि सोधिदिन सक्यो। हो, यो तिनवटा लघुतावाची, सिङ्गो र समूहवाचक, समूह हो, यति तिनवटा मध्ये एउटा सोध्ने हो है। दुईवटा गइसक्यौँ। अहिले हामीलाई लघुतावाची सोधेको छ, अघिल्लोमा समूह सोधेको थियो, के थाहा अर्को सेटमा सिङ्गो सोधिदिन्छ कि, त्यो कुरा जानौँ है त। अब पर्यायवाची शब्द भनेको उस्तै अर्थ जनाउनेलाई पर्यायवाची शब्द भनिन्छ। जस्तै के त तपाईँ अनि फटा, ल ठिक छ। त्यसरी त जस्तै अब तपाईँले पानी भन्नुभयो, पानी जल, पानी नै हो कि होइन? आँखा भन्नुभयो, आँखा हो, नयन आँखा नै हो, हो कि होइन? हो, सेम के सेम सेम अर्थ बुझाउनेलाई के भन्छ? पर्यायवाची शब्द भनिन्छ। अर्को भनेको विपरीतार्थी शब्द भनेको फरक, उल्टो अर्थ, ट्याक्कै उल्टो अर्थ बुझाउने शब्दलाई भनिन्छ विपरीतार्थी। राम्रोको नराम्रो होइन, त्यस्ता त्यस्ता शब्दहरू आइहाल्छ। सधैँको कहिल्यै होइन, गर्छुको गर्दिनँ, यस्ता पनि सबै विपरीतार्थी शब्द, अकरण जस्तै क्या, करणको अकरण जस्तै हो, कुराहरू बुझिहाल्नुहुन्छ। अब त्यस्तै गरेर अनेकार्थी शब्द भनेको चाहिँ शब्द एक परिस्थिति अनुसार के हुन्छ, त्यसको अर्थ के लाग्दिन्छ, फरक लाग्दिन्छ। के अरे एउटै शब्द हुन्छ तर परिस्थिति अनुसार त्यसको के हुन्छ, अर्थ फरक लाग्दिन्छ। जस्तै तपाईँले तर भन्नुभयो अरे, यो तर मात्र भन्नुभयो भने के बुझ्नुहुन्छ? यो दुधको माथि माथि हुन्छ नि, दुधको माथि माथि त्यो तर हो कि संयोजकवाला तर हो, कुन तर हो होइन? अब दर भन्नुभयो अरे, दर, यो दर छ नि, यो दर भनेको रेट, रेट के कति दर कति पड्यो होइन, कति रुपियाँको हो यो, त्यो भन्नुहुन्छ कि दर भनेको तिजमा खाने दर भन्नुहुन्छ, कुन भन्नुहुन्छ? हो भनेको शब्द एउटै हुन्छ तर परिस्थिति अनुसार त्यसको अर्थ चाहिँ के हुन्छ, फरक भइदिन्छ। हो त्यस्तोलाई के भन्छ, अनेकार्थी। त्यस्तै गरेर लघुतावाची शब्द भनेको सानो रूप बुझाउने भनेको त्यही हो क्या, अब अचारको पितको, भातको सितो, एक थोपा पानीको थोपा, हो यस्ता यस्ता कुरालाई भन्छ। अब यहाँ हेर्नुहोस्, यो विरुद्धार्थीको पर्यायवाची शब्द के हो भनेर सोधेको छ। तपाईँले यो प्याराग्राफबाट मात्रै लेख्न पाइयो, बाहिरबाट लेख्न पाइएन। अब यो प्याराग्राफमा अब हेर्नुहोस्, यहाँ मजाले पढ्ने, यी शिष्य भनेको यो चाहिँ अब तपाईँले दिमाग लाउनु पर्यो। अब शिष्य भनेको अहिले यहाँ विरुद्धार्थीको सोधेको छ, तपाईँको इक्जाममा पनि विरुद्धार्थीकै सोध्छ भन्ने हुँदैन। बुझ्ने भनेको तपाईँले पर्यायवाची शब्द हो, बुझाउने भनेको मैले, त्यसपछिको दिमाग चाहिँ आफै लाउने हो, बुझ्नुभयो नि? अब विरुद्धार्थीको पर्यायवाची शब्द के हो, शिष्य भनेर यसरी लेख्ने। अब तपाईँले फेरि यो इक्जाममा शिष्य मात्र लेखेर नआउनु होला, यो फिल इन the blank हो, यो सबै लेख्नु होला है त। अनि त्यस्तै गरेर प्रातकालको विपरीतार्थी शब्द भनेको के हो, सायङ्काल हो। अब त्यस्तै गरेर अनेकार्थी शब्द भनेको हार हो। अब यो हार भनेको अनेकार्थी शब्द के, हार भन्नुभयो भने एउटा गेममा जित पनि हुन्छ, जित र हार भन्छ नि, त्यो बुझाउँछ। अर्को हार भनेको त्यो हुन्छ नि लाउने, माला लाउने लाउँछ नि केटीहरूले, त्योलाई हार भन्छ कि नै हो। भनेको यो भनेको अनेकार्थी शब्द, शब्द एउटै छ, लेख्ने तरिका एउटै छ, त्यो परिस्थिति अनुसार त्यसको अर्थ फरक भइरहेको छ, हो कि होइन? अब खाटको लघुतावाची शब्द भनेको खटिया हो। अहिले खाटको सोध्यो, पानीको सोधियो हुनसक्छ, थोपो हुन सक्यो, हो त्यस्तो हुन सक्यो। अनि हामीले जुन यो फिल इन the blank भरेका छौँ त्यो सबै यसमा हुनै पर्यो। जस्तै शिष्य यहाँ छ, सायङ्काल कता, सायङ्काल हाम्रो यता छ, त्यस्तै गरी खटिया यहाँ छ होइन, हार भनेको यहाँ छ, भनेको यहीँभित्र हुनु पर्यो, बाहिरबाट लेख्न पाइएन, ठिक छ? यति जान्न। अनि अब चाहिँ 3 नम्बरमा हेर्नुहोस् त, तपाईँले 3 नम्बरमा क्वेसन कसरी सोध्छ भनेपछि एउटा उखान र एउटा अनुकरणात्मक शब्द सोधेको छ। मैले तपाईँलाई बारम्बार भनेको छु, यो उखानको ठाउँमा कहिलेकाहीँ टुक्का पनि सोधिदिन सक्यो, कि उखान सोध्छ कि टुक्का सोध्छ। अनि यो अनुकरणात्मक शब्द छ नि, त्यसमा कि अनुकरणात्मक कि पारिभाषिक कि प्राविधिक त्यो शब्द सोध्न सक्छ। अहिले चाहिँ हामीलाई उखान र अनुकरणात्मक शब्द सोधेको छ, कहिलेकाहीँ टुक्का र पारिभाषिक सोध भनिदिन सक्यो, जुनसुकै पनि भनिदिन सक्यो। हो, यसमा चाहिँ ध्यान दिनु पर्यो। तपाईँले सानो यतिकै 2-3 सेन्टेन्स भएको एउटा प्यासेज दिन्छ, त्योबाट तपाईँले अहिलेको अनुसार चाहिँ उखान खोज भनेको छ। पहिला उखान खोज्नु पर्यो, उखान र अनुकरणात्मक शब्द खोज्नु पर्यो र त्यसलाई सब यो प्यासेजभन्दा फरक तरिकाले के गर्नु पर्यो, वाक्यमा प्रयोग गर्नु पर्यो। त्यो गरेपछि तपाईँलाई 2 नम्बर आउँछ। तपाईँले उखान खोजेको सट्टा 0.5 नम्बर र वाक्यमा प्रयोग गरेको सट्टा 0.5 नम्बर गरेर 1 नम्बर आउँछ है त। त्यसरी बुझ्न सक्नुहुन्छ, उखान गरे भए त 1 नम्बर, त्यसरी बुझ्न सक्नुहुन्छ है।
ल अब यहाँ हेर्नुस्, उखान के छ हेर्नुस् यहाँ, अरूको लाख आमाको काख। हेर्नुस् त, अब यहाँ खोज्नुस्, चुच्चे ढुङ्गा उही ठुङ्गो, त्यो पनि हो उखान। अब मैले चाहिँ यहाँ अर्को जुन पनि लेखेको छु, अरूको लाख आमाको काख, मैले चाहिँ यो लेखेँ। यहाँ अर्को पनि छ, चुच्चे ढुङ्गा उही ठुङ्गो हो, त्यो पनि छ, त्यो लेख्न सक्नुभयो। अब यति लेखिसक्यो, अब यसको के गर्ने, वाक्यमा प्रयोग गरिदिने योभन्दा फरक तरिकाले, ठिक छ। त्यो हेर्नुहोस् त, घर छोडेर विदेश जाँदा जतिसुकै पैसा कमाए पनि आफ्नै देश र परिवारको जस्तो सुख नपाइने हुनाले अरूको लाख आमाको काख भनिएको हो। सिम्पल। त्यस्तै गरेर अनुकरणात्मक शब्द पनि अब लटरम्म फल फल्यो, मुसुक्क हाँसे, थुचुक्क बसे, धुरु धुरु रोए, यस्ता शब्दहरू त हुन् नि ल अनुकरणात्मक। अब लटरम्म भनेको यहाँ कहाँनिर छ, अब हेर्नुहोस्, ए लटरम्म फल फलेका छन् भनेपछि अब यति बेला बगैँचामा सुन्तलाहरू लटरम्म फलेका छन्, हो कि होइन? त्यो कुराहरू भयो, त्यसरी लेख्ने है। यसो गरेपछि 2 नम्बर आउँछ। अब त्यसो भए तपाईँलाई प्रश्न नम्बर 4 मा चाहिँ के सोध्छ भनेपछि 1 नम्बरको क नम्बरमा 1 नम्बरको हुन्छ, ख नम्बरमा 2 नम्बरको हुन्छ। क नम्बरमा खासै फोकस नगर्नुहोस्। क नम्बरमा तपाईँलाई एउटा मिलाए बापत 0.5, अर्को मिलाए बापत एउटा मिलाए 0.5 हुन्छ। अब कुन मिल्छ यताउता त्यो अहिले बेचबिखन सोधेको छ, प्रकाशपुञ्ज सोधेको छ, अब अर्को पालि जे पनि सोधिदिन सक्छ हो। त्यसैले नेपाली शब्दकोशको सबै शब्दहरू जान्ने त सम्भव छैन, अलिअलि सिम्पल खालको सोध्छ, त्यो हल्का रूपमा कन्सेप्टहरू बुझ्ने। अनि ख नम्बरमा चाहिँ बुझ्नुपर्छ। ख नम्बरमा तपाईँलाई एउटा ह्रस्व मिस्टेक दिन्छ, एउटा दीर्घ मिस्टेक दिन्छ, एउटा यस्तो चिन्हहरू के कि पूर्णविराम छुटाइदिन्छ, कि यस्तो चिन्ह, कि उद्घारण चिन्ह, कि बिचमा हो यस्तो चिन्हहरू छुटाइदिन्छ तिनवटा। अर्को भनेको चाहिँ कि त सँग यस्तो के, जस्तै दिनु भयो, दिनु भयो यो सँगै हुन्छ नि। अब तर कहिलेकाहीँ क्वेसनले के गरिदिन्छ, यो दिनुलाई छुट्टै दिइदिन्छ अनि भयोलाई छुट्टै दिइदिन्छ, हो यसलाई सँगै बनाउनु पर्यो। कि त के गरिदिन्छ, जस्तै अब जस्तै कि त के गरिदिन्छ भनेपछि यो फरक फरक हुने सेन्टेन्सलाई के गरिदिन्छ, सेम दिइदिन्छ के। जस्तै म घर जान्छु, ल यति सजिलो त दिँदैन, त्यही पनि यी घर जान्छु छुट्टै हुनुपर्ने होइन, एउटै दिइदिन्छ, हो त्यस्तै हुन्छ कि छुट्टै हुने एउटै दिइदिन्छ कि एउटै हुने छुट्टै दिइदिन्छ क्या, कि त एउटै हुने छुट्टै दिइदिन्छ कि त छुट्टै हुने एउटै दिइदिन्छ। त्यो कुरा भए तिनवटा दिन्छ, धेरै जान्ने भएर अरू बिगार्नु होइन, जम्मा गरेर चारवटा दिन्छ, चारवटा मिलाएपछि 2 नम्बर आउँछ। त्यो लेखेपछि अन्डरलाइन तानिदिनु होला, ल मैले यसमा यसमा मिलाएको छु भनेर त्यति गरिदिने। अब हेर्नुहोस् यहाँ शुद्ध वाक्य यही त हो। ए अब यो भनेको आई नम्बरमा बेचबिखन यो हो, यो भनेको यो हो। शुद्ध वाक्य हेर्नुहोस्, आज दिदी, आज दिदी भाइ बहिनी, भाइ बहिनी मिलेन, भाइ बहिनीसँग, ए सरी सँग मिलेन, सँगलाई छुट्टै दिइदिएको छ है, हामीले सँगै लेख्यौँ, सँग घर आउनु भयो, उहाँले बुबालाई आँप, आँप आँप ठिक छ, आँप पछि एउटा चिन्ह छुटेको छ, हामीले कमा दियौँ, अनार र स्याउ दिनुभयो, आँप अनार र स्याउ दिनुभयो भनेर यसरी लेखिदिएका छौँ, हो कि होइन? यसरी यो चिन्हहरू दिइदिएको छ, यसलाई पनि हटाइदिन सक्नुहुन्छ, हो कि होइन? यसरी अलिअलि मिस्टेक दिएको हुन्छ, चारवटा मिस्टेक दिएको हुन्छ, त्यो छान्ने लेख्ने यसमा खासै ध्यान दिइरहन परेन है, मजाले लेख्न सकिहाल्नुहुन्छ, भइहाल्छ, कुराहरू आइहाल्छ। ल ढुक्क हुनु होला। यहाँ त दुईवटा मात्र मिस्टेक देखेँ त मैले, त खासै मिस्टेकै छैन भनेको यो मैले सच्याएर लेख्दैछु, मिस्टेक के छ त, यो एउटा मिस्टेक छ, आज दिदी सब ठिक छ, ए दिदी यहाँ मिस्टेक रहेछ नि त नि, एउटा दिदी अगाडिबाट हुनुपर्ने पछाडिबाट छ, तिनवटा मिस्टेक भेटियो होइन। आउनु भयो उहाँले ठिक छ होइन, बुबालाई ठिक छ, आँपको ठिक छ, अनार यो कमा भयो, अनार र स्याउ दिनुभयो, कुरा एउटै हो, भइहाल्छ है, चारवटा दिन्छ, बुझ्नु होला। अब यति गरिसकेपछि के हुन्छ भनिसकेपछि तपाईँलाई थाहा छ कि छैन, त्यो भएका उनीहरूले राम्रोसँग पढ्न पर्यो होइन। राम्रोसँग पढेकाले चाहिँ के 10 क्लास राम्रोसँग पढ्न पर्यो होइन। अब 10 क्लास नराम्रो भयो भन्दैमा सारा कुरा बिग्रेको होइन। तपाईँले 10 क्लास राम्रोसँग पढ्नु भयो भने चाहिँ के हुन्छ भनिसकेपछि पछि 11 12 मा इन्ट्रान्समा राम्रोसँग स्कलरसिप पाउन सक्नुहुन्छ। स्कलरसिप पाउनुभयो भने 0 रुपियाँमा ठुल्ठुला कलेजहरू पढ्न सक्नुहुन्छ, हो कि होइन? जसले गर्दा तपाईँको परिवारको पैसा बच्छ, हो कि होइन? यसले गर्दाखेरि के हुन्छ त? अब यसले गर्दाखेरि विभिन्न इन्स्टिट्युटहरूले पुरा अनलाइन क्लासहरू गराइरहेका हुन्छन्। फिजिकल क्लासमा त तपाईँले काठमाडौँको एउटा सिम्पल इन्स्टिट्युटमा जानुभयो भने फिजिकल क्लास गर्दाखेरि 14-15 हजार रुपियाँ लिइरहेका हुन्छन्। 14-15 हजार दिनुभन्दा होइन अनलाइन क्लासहरू पनि लिँदाखेरि 2500, अरू अरूले 1800, 1900 त्यस्तो रुपियाँहरू लिइरहेका हुन्छन्, हो कि होइन? त्यत्रो रुपियाँ खर्च गर्नुभन्दा चाहिँ के गर्छौँ हामीले चाहिँ तपाईँलाई त्यही इन्ट्रान्स प्रिपेरेसन गराउँछौँ। तपाईँलाई काठमाडौँ मेट्रो स्कलरसिपको बारेमा थाहा होला भनेको तपाईँले यदि त्यो इन्ट्रान्समा नाम निकाल्नु भयो भने चाहिँ तपाईँले 11 12 फ्रीमा पढ्न पाउनुहुन्छ। ठुल्ठुलो सेन्ट जेभियर होस्, ट्रिनिटी होस्, जुनसुकै होस्, त्यसमा मजाले फ्रीमा पढ्न पाउनुहुन्छ। हो, त्यो इन्ट्रान्स क्लासहरू थुप्रैले गराउँछन्। त्यस्तै गरेर हामीले पनि तपाईँलाई के गर्छौँ, यो यसरी इन्ट्रान्स प्रिपेरेसन क्लास गराउँछौँ। तपाईँले यसरी 3 महिनाको मजाको बिदा हुन्छ, एसईई सकेपछि मजाले 3 महिनाको बिदामा रमाउनु पनि पर्छ। अब गाउँ जानुस्, गाउँबाटै पढ्नुहोस्, अनलाइन लिनुहोस् आनन्दले, हैन? जसमा चाहिँ हामीले के गर्छौँ, तपाईँलाई 10 क्लासको पुरै बेसिक कुराहरू सबै कुराहरू सिकाउँछौँ र 11 क्लासमा जानुभन्दा अगाडि त्यसका बेसिक कुराहरू पनि सिकाउँछौँ। अनि हरेक दिन लाइभ क्लास हुन्छ। अनि के हुन्छ, लाइभ क्लास र रेकर्डिङ क्लास हुन्छ। भनेको तपाईँले लाइभ क्लास पनि पाउनुहुन्छ र केही बाध्यतावश लाइभ क्लास छुट्यो भने त्यो रेकर्डिङ हुन्छ नि, त्यसको रेकर्डिङ पनि भिडियो पाउनुहुन्छ, जसले गर्दा तपाईँले जतिखेर पनि हेर्न पाउनुहुने भयो। एउटा त्यो फाइदा भयो। अर्को भनेको विकली टेस्ट, डेली टेस्ट भनेको तपाईँलाई दिनका दिन क्विज हुन्छ के, तपाईँले के के बुझ्नुभयो क्विजहरू खेलाउने। किनभने चाहिँ यस्तो 11 12 अहिले इन्ट्रान्स 11 12 इन्ट्रान्समा तपाईँले यसरी क्वेसन एन्सर त सोध्दैन, एमसिक्यूहरू सोध्छ, जसले गर्दा हामी विकली टेस्ट पनि लिन्छौँ, डेली टेस्ट पनि के गर्छौँ, लिने गर्छौँ। अनि साथसाथै के गर्छौँ, फ्री इबुक भनेको तपाईँलाई टिप्स ट्रिकहरू फर्मुलाहरू सबै लेखेर के गर्छौँ, फ्री इबुकहरू भनेको पिडिएफहरू तपाईँले मजाले साइन्सको, म्याथको, जिकेको हैन, सबै इङ्ग्लिसको, ग्रामरहरूको हुन्छ नि, राम्रो तरिकाले तपाईँले बुझ्ने तरिकाले के गर्छौँ, हो त्यो पिडिएफहरू पनि मजाले पाउनुहुन्छ। र साथसाथै डाउट क्लियर सेसन, तपाईँलाई जुनसुकै डाउट लागेको होस्, तपाईँलाई 11 12 मा हैन, तपाईँले 10 क्लासमा नबुझेका कुराहरू त त्यो त पढाइ सम्बन्धी भए, त्यस्तै गरेर तपाईँलाई 11 12 मा के पढ्ने हैन, यताउता यस्ता कुराहरू विभिन्न प्रकारका डाउटहरू लगाइरहेका हुन्छन्। इन्ट्रान्स प्रिपेरेसनमा कस्ता खालका क्वेसन आउँछन्, कसरी लेख्ने हैन, यस्ता यस्ता विभिन्न प्रकारका डाउटहरू पनि तपाईँलाई लागिरहेका हुन्छ। हो, यो सबै कुराहरू हामीले क्लियर गरिदिन्छौँ। यो चाहिँ के हो, एसईई पछि भइसकेपछि हामी गर्छौँ। कतिमा त जम्मा 999 मा। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, तपाईँ फिजिकल क्लास लिनुभयो भने 15, 16, 20 हजार पनि हुन्छ काहीँ काहीँ त। अनि त्यो भएपछि त एकदम धेरै महँगो भयो नि त। तर अनि काहीँ काहीँ अनलाइन क्लासमा पनि 2500 त्यस्तो धेरै लिइरहेका हुन्छ। तर हामीले चाहिँ के गरेका छौँ, जम्मा 999 मा तपाईँलाई के गर्छौँ त, मजाले इन्ट्रान्स प्रिपेरेसन, इन्ट्रान्सलाई ट्याकल गर्न सक्ने क्षमता भएको एउटा स्टुडेन्ट बनाइदिन्छ। मजाले पढाएर, टेस्टहरू लिएर, हरेक कुराहरू गरेर तपाईँले इन्ट्रान्समा नाम निकाल्न सक्नुहुन्छ है त। बुझ्नुभयो नि? यो चाहिँ तपाईँलाई यो प्री बुकिङ यताउता भनेर भन्नको लागि मैले भनेको होइन, जस्ट इन्फर्मेसन दिइदिएको है। हामी पनि गरिरहेका छौँ हैन। तपाईँले एसईई पछि अहिले चाहिँ फेरि यसमा ध्यान नदिनुहोस्, एसईईलाई फोकस गरेर मजाले पढ्नुहोस् हैन, मजाले एसईईलाई फोकस गरेर मजाले पढ्नुहोस्, भइहाल्छ। अहिले एसईई पछि चाहिँ तपाईँलाई काहीँ ब्रिज कोर्सहरू लिन मन लाग्यो भने गणेश दाईलाई सम्झिनु होला, दाई ब्रिज कोर्स लिने कि नलिने, यताउता अनलाइन क्लास लिनुभन्दा अगाडि यो कुराहरू सम्झिनु होला भनेर मैले के गरिदिन्छु, भनिदिएको छु। अनि त्यसपछि तपाईँलाई ठुल्ठुलो कलेजहरू पढ्न मन लागेको होला, सेन्ट जेभियर हुन्छ नि, सेन्ट जेभियर्स, एसओएस, केएमसी, सैनिक, यस्ता यस्ता कलेजहरू तपाईँ पैसा दिएर पढ्नु भयो भने त तपाईँको बाबा आमाको ढाड भाँचिन्छ, हो कि नै? मिडल क्लासले त एफोर्ड नै गर्न सकिँदैन, तर राम्रोसँग पढेर स्कलरसिप निकाल्नु भयो भने त मजाले ठुल्ठुलो कलेजमा पढ्न पाउनु हो, जसले गर्दा हामी यसको पनि तपाईँलाई प्रिपेरेसन गराउँछौँ। र साथसाथै मेन भनेको काठमाडौँ मेट्रो स्कलरसिप, यो भनेको सबैभन्दा बेस्ट, यसको पनि मजाले प्रिपेरेसन गराउँछौँ, के के कुराहरू सबै कुराहरू त्यसमा जान्छौँ। यो चाहिँ हामी इन्ट्रान्स प्रिपेरेसन कहिलेबाट सुरु हुन्छ भनेपछि तपाईँको 2083 साल 1 महिना 7 गतेबाट हुन्छ। तपाईँको एसईई चाहिँ 27 गते, चैतको 27 गते 26 गतेतिर सकिन्छ। अब त्यसपछिको एक हप्ता जति मजाले रमाइलो गर्नुहोस्, गाउँ जानुहोस्, यताउता जानुहोस्। त्यसपछि वैशाखको 7 गतेबाट धेरै दिन पर्दैन, दिनको 1-2 घन्टा मजाले दिइदिनुहोस् न, त्यसपछि त मजाले सकिहाल्यो अनलाइन घरै बसेर, हो कि होइन? 7 गतेबाट सुरु हुन्छ, मजाले बुझ्नुभयो। आफ्टर एसईई हो, अहिले चाहिँ एसईईको फोकस गर्नुहोस्, मैले भनिसकेँ। र हामी लास्टमा चाहिँ मेन फोकस चाहिँ हामी काठमाडौँ मेट्रोलाई गर्छौँ र लास्टतिर चाहिँ हामी अझै फोकस गरेर अरू यो कलेजहरूलाई पनि फोकस गरिरहेका हुन्छौँ। बुझ्नुभयो त होइन? कस्तो लाग्यो त? यो चाहिँ तपाईँले सम्झिनु होला भनेर मैले भनिदिएको है त। अब ढिला नगरेर हामी आफ्नैतिर लागिहालौँ है। ल, अब प्रश्न नम्बर 5 मा हेर्नुहोस् त, दिएको अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दको शब्दवर्ग छुटाउनुहोस् रे, हैन? ओ शब्दवर्ग पदवर्ग नझुकिनु होला, कुरा एउटै हो। अब हेर्नुहोस्, यो वीर, यो वीर हैन, अरू अरू के के दिएको छ हेर्नुहोस् त। ऊ दिएको छ एउटा, नै दिएको छ, अनि त्यस्तै गरेर वाह, यो वाह हो है, बा होइन, वाह दिएको छ, अनि एउटा हुन्छ दिएको छ, ठिक छ। यो हुन्छ दिएको छ। तपाईँलाई यो तीनवटा रेखाङ्कित गरेर 1 2 3 4 5 6वटा दिन्छ रेखाङ्कित, हो कि होइन? नाम, सर्वनाम, विशेषण र क्रिया विशेषण के अरे नाम, सर्वनाम, विशेषण र क्रियापद फिक्स हुन्छ, हुन्छ नै चारवटा। अरू क्रिया विशेषण, नामयोगी, संयोजक यिनीहरू छ नि, यो सबै चाहिँ के हुन्छ, त्योबाट दुईटा दिने हो, छवटा मध्ये तीनवटा 3 नम्बरको आउने हो। मजाले गर्नु होला है त। अब हेर्नुहोस् यहाँ, यसको हेर्नुहोस्, वीर व्यक्ति वीर नै हुन्छ। यो वीर र यो वीर सेम छ, के चाहिँ हो? डाउट लगाइरह होला नि होइन। मैले तपाईँलाई भन्ने गरेको छु, यो व्यक्ति भनेको के हो, नाम हो नि। नामको ट्याक्कै अगाडि छ भने त्यसलाई के भन्ने भनेको छु, विशेषण। भनेपछि यो वीर चाहिँ के भयो, विशेषण हो। किनभने चाहिँ कस्तो, कस्तो, कति, कुन भनेर प्रश्न गर्दा उत्तर आयो भने के हुन्छ भनेको छु, विशेषण हुन्छ। कस्तो व्यक्ति, वीर व्यक्ति, त्यो लोजिक लाउँदा पनि भयो। नामको ट्याक्कै अगाडि छ त्यसैले के भयो, विशेषण भन्दा पनि भयो। अर्को यो वीर भनेको चाहिँ नाम हो, किनभने चाहिँ वीर व्यक्ति वीर नै हुन्छ। के हुन्छ, के अथवा को भनेर प्रश्न गर्दाखेरि उत्तर आयो भने नाम हुन्छ। वीर व्यक्ति, कस्तो व्यक्ति, वीर, विशेषण भयो। वीर नै हुन्छ, के हुन्छ, वीर हुन्छ। भने चाहिँ अगाडिको वीर चाहिँ विशेषण भयो, पछाडिको वीर चाहिँ क्रिया, ए सरी नाम भयो। बुझ्नुभयो, त्यो कुराहरू भयो। अर्को ऊ भनेको त सर्वनाम कुरै भइहाल्यो। अनि वाह अनि ए नै भनेको त निपात, नै भनेको निपात भइहाल्यो। अनि वाह भनेको यस्तो साइन छ विस्मयादि बोधक, यो भनेको क्रियापद, काम खतम। हो कि होइन? अहिले क्रिया विशेषण नै दिएको छैन। ए हेर्नुहोस् विशेषण, अनि अर्को वीर, अर्को हेर्दाखेरि अर्को वीर पनि थप्नु त, यो भनेको चाहिँ नाम। बुझ्नुभयो नि? यसरी नै लेख्ने नाम, ए नाम, सर्वनाम, विशेषण र क्रियापद फिक्स हुन्छ। अब क्रिया विशेषण, विस्मयादि बोधक, निपात, संयोजक यिनीहरूबाट दुईटा दिने हो। अहिले संयोजक र क्रिया विशेषणबाट दिएको छैन, निपात र वा, यो वा है, बा होइन, विस्मयादि बोधकबाट दिएको छ, काम खतम। हो कि होइन? इजी। अब दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्दहरू पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। उपसर्ग भन्नाले उ, उपसर्ग उ भनेर देखाउने, प्रत्यय भनेको प, पछाडि, त्यसरी बुझ्न पऱ्यो क्या। प्रत्यय भनेको पछाडि, त्यो कुरा बुझ्न पर्यो है त। अब त्यो कसरी गर्ने, यहाँ हेर्नुहोस्, यसरी प्याराग्राफ दिन्छ, त्यसमा तपाईँले त्यो लेख्ने, उपसर्ग लागेका एउटा एउटा लेख्ने हो, दुईवटा भनेको छ, अर्को चाहिँ तपाईँ खोज्नु ल, अहिले म भनिदिइहाल्छु, चिन्ता नगर्नुहोस्। परिस्थिति, परि प्लस स्थिति, परिस्थिति, नि परिस्थिति। अर्को के हुन्छ, अब प्लस लोकन, अवलोकन, ठिक छ, त्यो पनि हुन्छ एउटा है, अवलोकन भइहाल्यो। अब अर्को प्रत्यय भनेको पछाडि लागेको, गाउँ प्लस ले गाउँले, तत्काल प्लस इन तत्कालीन, बुझ्नुभयो नि है। ए कहाँ छ तत्कालीन? तत्कालीन नै छैन, ए यहाँ छ नि, गाउँ प्लसले गाउँले, तत्काल प्लस इन तत्कालीन, प्रत्यय, यो भयो। अब प्रत्यय यताउता सब कुराहरू इजी छ, बुझिहाल्नुहुन्छ, व्याकरणमा पनि पढेका थियौँ। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह शब्द पहिचान गरी समस्त गर्नुहोस् र दुईवटा द्वितीय शब्द द्वित्व छान्नुहोस् भनेर भनेको हुन्छ। अब ख नम्बरमा समस्त शब्द भनेको चौबाटो, यसलाई विग्रह गर्दा चारवटा बाटोको समूहलाई चौबाटो भनिन्छ होइन। त्यसै गरेर विग्रह शब्द के छ, ए चौबाटो समस्त शब्द भयो, यसलाई विग्रह गर्दा चारवटा बाटोको समूह भयो। अब विग्रह चाहिँ के छ भनेपछि ठुलो दाई, ठुलो दाईको एउटा शब्द के हुन्छ, ठुलो दाई। ए ठुलो दाई विग्रह छ, हामीले समस्त गऱ्यौँ ठुलो दाई। अब द्वितीय भनेको दुईवटा सेम शब्द मिलेर बनेकोलाई, जस्तै गफ प्लस गफ गफ गफ, यहाँ होला गफ गफ कता, ए गफ सप, गफ प्लस गफ घोप घोप भन्नुलाई फेरि गफ प्लस ए गफ सप छ नि, यो गफ सपलाई चाहिँ कसरी आएको, गफ प्लस गफ मिलेर गफ सप बनेको। त्यस्तै गरेर अब हेर्नुहोस्, त्यस्तै गरेर अर्को के छ, ए घर घरका, घर घरका भनेको घर प्लस घरका घर घरका हो कि होइन। ए त्यो यो मिल्दैन क्या, यो त घर घरका भन्दा पनि यो लेख्नुहोस्, यो छर छिमेकी, छिमेकी प्लस छिमेकी छर छिमेकी हो कि होइन, छिमेकी प्लस छिमेकी छर छिमेकी, यो चाहिँ के भयो, द्वितीय भयो। बुझ्नुभयो? आफ्नो प्लस आफ्नो आफ्नो, त्यस्ता कुराहरू छन्, इजी भइहाल्यो। त्यस्तै गरेर प्रश्न नम्बर 7 मा दिएको अनुच्छेदबाट पूर्ण भविष्यकालमा परिवर्तन गर्नुहोस्। 2 नम्बर क्वेसन आउँछ। 7 नम्बरमा अहिले चाहिँ तपाईँलाई पूर्ण भविष्यमा चेन्ज गर भनेको छ। अब तपाईँलाई पूर्ण वर्तमानमा चेन्ज गर भनिदिन सक्यो, अपूर्ण भविष्यमा चेन्ज गर भनिदिन सक्यो, अव्यस्त भूतमा चेन्ज गर भनिदिन सक्यो, अज्ञात भूतमा चेन्ज गर भनिदिन सक्यो। भनेको यो काल र पक्षबाट जुनसुकैमा पनि चेन्ज गर्दा भनिदिन सक्यो। त्यसैले जुनसुकैमा पनि चेन्ज गर्न जान्न पर्यो। व्याकरणको भिडियोमा मजाले सिकाएको छु। अहिले चाहिँ हामी पूर्ण भविष्य आउँछ। अब पूर्ण भन्दा बित्तिकै तपाईँले एको, एको, एका, एकी, त्यस्तै एको, एकी, एका, एकी, यस्ता यो थाहा पाइहाल्नु पर्यो। भनेको एको, एका, एकी लाउनुहोस् त, खाएको, गएको, खाएकी, गएकी, खाएका, यस्तो आउनु पर्यो, ठिक छ। पूर्ण भन्ना बित्तिकै अब पूर्णपछि भविष्य छ भनेपछि खाएका हुनेछौँ भविष्यमा। यदि पूर्ण वर्तमान भन्यो भने खाएका छौँ, खाएको छु। अब भूत भन्यो भने खाएको थिएँ, खाएका थियौँ। भविष्य भन्यो भने खाएको छु, ए खाएको हुनेछु, खाएका हुनेछौँ, खाएको हुनेछु, यस्तो हुनु पर्यो के। भविष्य भन्यो भने हुनेछु, जानेछु, त्यस्तो हुनु पर्यो। पूर्ण भनेपछि गर्छु, जान्छु, त्यस्तो हुनु पर्यो। भूत भनेपछि थिएँ जोड्न पर्यो, त्यो जान्न पर्यो, ठिक छ। अब हेर्नुहोस् यहाँ पूर्ण भविष्यमा हामी शिवपुरी क्षेत्रमा वनभोज जाँदै थियौँ। अब एको एका ल्याउने, हामी शिवपुरी क्षेत्रमा वनभोज गएका थियौँ छ, तर भविष्यमा चेन्ज गरेर भन्नुहुन्छ गएका हुनेछौँ, गएका हुनेछौँ, भविष्यमा चेन्ज गर्ने। त्यसै गरी साथीहरू रमाइलो गर्दै थिए, सबै साथीहरू रमाइलो गर्दै थिए, सबै साथीहरू रमाइलो गरिरहेका थिए अथवा गरेका, ए सरी गर्दै थिए चाहिँ भयो, हामीले भविष्यमा चेन्ज गरेर भनेको छ नि त, त्यसैले गरेका हुनेछन्। त्यसै गरेर कोही नाच्दै थिए, कोही नाचेका हुनेछन्, कति इजी छ है, कोही नाचेका हुनेछन्। त्यस्तै गरेर म खाना पकाउँदै थिएँ, म खाना मैले हुने भयो। अब यहाँनिर चाहिँ ध्यान दिनु पर्यो, मैले खाना पकाएको हुनेछु, यसमा ध्यान दिनु पर्यो। अब यसलाई नै खोइ पूर्ण भूतमा चेन्ज गर्दाखेरि कसरी चेन्ज गर्ने? हामी शिवपुरी क्षेत्र, ए यो त पूर्ण भूतमा कसरी हेर्ने, हामी शिवपुरी क्षेत्रमा वनभोज गएका थियौँ, सबै साथीहरूले रमाइलो गरेका थियौँ, के कोही नाचेका थिए, मैले खाना पकाएको थिएँ हुने भयो। पूर्ण भूत भन्यो भने, वर्तमान भन्यो भने, पूर्ण वर्तमान भन्यो भने चाहिँ हामी शिवपुरी क्षेत्रमा वनभोज गएका छौँ, सबै साथीहरूले रमाइलो गरेका छन्, हो यसरी मिलाउनु पर्यो है। ल अब प्रश्न नम्बर 8 मा तपाईलाई के सोध्छ? प्रश्न नम्बर 8 मा तपाईलाई दुईवटा क्वेसन सोध्छ, दुईवटा मध्ये एउटा मात्र गर्नुपर्छ। यसमा चाहिँ के गर्नु पर्यो? कुनै एक प्रश्नको उत्तर दिनुहोस्। अब पहिलो क नम्बरमा चाहिँ तपाईलाई इच्छार्थ, आज्ञार्थ, सङ्केतार्थ, हैन, सम्भावनार्थ, यो जुनसुकै यो छन् नि 5-6 वटा हो, यिनीहरूको क्रिया फरक फरक चारवटा क्रियापद गरेर कुनै एउटा टपिक दिन्छ, त्यसलाई डिस्क्राइब गरेर भन्छ। जस्तै अघिल्लो मोडल सेटमा हामीलाई इच्छार्थको दिएको थियो, अहिले आज्ञार्थ भावका फरक फरक क्रियापद प्रयोग गरी चार वाक्यमा आफ्नी बहिनीलाई सकारात्मक सन्देश दिने। यो अहिले आफ्नी बहिनीको बारेमा भन्यो। अघिल्लो मोडल सेटमा इच्छार्थको प्रयोग गरेर मेरो देशको बारेमा डिस्क्राइब गर भनेको थियो नि, होइन? अहिले चाहिँ आफ्नी बहिनीको सकारात्मक सल्लाह दिन आज्ञार्थ, आज्ञार्थ भनेको आज्ञा दिने, पढ, गर, खा, हो यस्तो आज्ञार्थ दिने। अब कहिलेकाहीँ सम्भावनार्थ सोधिन सक्यो, आज पानी पर्ला, म घर जाउँला, हो यस्तो हुने भयो। त्यो कुराहरू अरू अरू मोडल सेटमा बुझौँला। अर्को ख नम्बरमा तपाईँलाई वचन, लिङ्ग, पुरुष र आदर, यति चारवटा के अरे, वचन भनेको एक वचन बहुवचन, लिङ्ग भनेको पुल्लिङ्ग स्त्रीलिङ्ग, आदर भनेको मध्यम उच्च निम्न, अनि पुरुष भनेको प्रथम द्वितीय तृतीय, हो यति चारवटा मध्ये एउटा सोध्न सक्छ। अहिले चाहिँ तपाईँलाई लिङ्गबाट सोधेको छ, स्त्रीलिङ्गमा परिवर्तन गर भनेको छ, कहिलेकाहीँ मध्यम आधारमा चेन्ज गर भनिदिन सक्यो। हो यति चारवटा एउटा सोध्ने हो, त्यो कुरा भएछ। तर आउँछ 2 नम्बर, हेर्नुहोस् न 2 नम्बरको लागि त्यति धेरै पढ्नुपर्छ कि होइन दाइ, म 75 नम्बरको गर्दिनँ, जम्मा 73 नम्बरको मात्र गर्छु भनेपछि तपाईँको धेरै टपिक छुट्यो, पढ्न परेन। के के पढ्न परेन? इच्छार्थ, आज्ञार्थ, सम्भावनार्थ, सङ्केतार्थ, हैन, सङ्केतार्थ। त्यस्तै गरेर यो वचन, एक वचन, बहुवचन, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, हैन, मध्यम आधार, उच्च आधार, निम्न आधार, अनि त्यस्तै गरेर अरू यो सबै टपिकहरू पढ्न परेन। कति इजी छ। ल ठिक छ, यसलाई चेन्ज गर्दैौँ। अब आज्ञार्थको बारेमा कुरा गरौँ। बहिनीलाई सकारात्मक सल्लाह, आज्ञार्थ भाव दिने। हेर्नुहोस् अब, मेरी प्यारी बहिनी, सर्वप्रथम तिमीले धेरै आत्तिने बानी छोड, आज्ञा दियो, छोड। तिमी एउटा निश्चित उद्देश्यका साथ हिम्मतीले बनी अघि बढ्ने प्रयास गर, हैन। अब त भन्न पनि सक्नु, गर भन्न पनि सक्नु। तिमीले इमान्दारीका साथ लगनशील भई गरेका कामहरू बिचैमा नछोड, हैन। कुनै एउटा विशेष प्रतिभाका साथ ससम्मान जीवन बिताऊ। हो, यस्ता कुराहरू के गर्ने जान्न पर्यो। त्यसै गरेर स्त्रीलिङ्ग, यो भयो चारवटा वाक्य काम खतम। फरक फरक हुनु पर्यो है, यी छोड फरक छ, गर फरक छ, फेरि छोड छोड लेख्न पाइएन, फरक फरक, यी नछोड छ भने फेरि उल्टो छ। अनि त्यसै गरी बिताऊ, फरक फरक हुनु पर्यो है। त्यसै गरेर स्त्रीलिङ्गमा परिवर्तनी, शिक्षकले व्याकरण पढाउनु भयो, शिक्षिकाले व्याकरण पढाउनु भयो। छात्र भनेको केटा, छात्रहरू पछाडि बसेर गफ गर्दै थिए। छात्रहरू कहाँ गफ गर्छन् र छात्राहरू चाहिँ गफ गर्छन् हो, एन्सरले सही भन्छ है। छात्राहरू पछाडि बसेर गफ गर्दै थिए, त्यसै बेला एकजना छात्र चिच्यायो, त्यसै बेला एकजना छात्रा चिच्याई, चिच्यायोको ठाउँमा के हुनु पर्यो? अब चाहिँ चिच्याई यहाँ चेन्ज गर्नु पर्यो। उसले आफूलाई नियन्त्रण गर्न सकेन, उसले आफूलाई नियन्त्रण गर्न सकिन हुने भयो। उसले त केटीलाई पनि भन्न सकिन्छ नि त, त्यसैले उसले नै राख्दा के भएन, उसले आफूलाई नियन्त्रण गर्न सकिन हुने भयो। हेर्नुहोस् त यहाँ क्या लभको साइन भनेको, लभ, तपाईँको त लभ नै छैन, के कुरा गर्नु है, छोडिदिनुहोस्, ल भइहाल्यो। अब प्रश्न नम्बर 9 चाहिँ तपाईँले मिलाउनै पर्यो, एनी how मिलाएर आओ भन्छ नि। 9 नम्बरको मिलाउनु भएन भने ए प्लस आउँदैन भने भइहाल्यो। 9 नम्बरको मिलाउनै पर्यो के। 9 नम्बरमा तपाईँलाई क नम्बरमा अहिले वाक्य विश्लेषण सोधेको छ, अघिल्लो मोडल सेटमा हामीलाई संश्लेषण सोधेको थियो। भनेको क नम्बरमा कि त विश्लेषण गर्न सोध्छ कि त संश्लेषण गर्न सोध्छ। त्यस्तै गरेर अरू ख नम्बरमा कर्मवाच्य सोधेको छ कि अहिले चाहिँ कर्मवाच्य सोधेको छ, हाम्रो अघिल्लो मोडल सेटमा कर्तृवाच्य सोधेको छ। कि त कर्तृवाच्यलाई मा दिएर कर्ममा चेन्ज गरेर भन्छ, कि त कर्मलाई कर्तीमा चेन्ज गरेर भन्छ, यताउता त्यो कुराहरू भइहाल्यो। अर्को भनेको प्रेरणार्थक, प्रेरणार्थक इजी हो सबैभन्दा, त्यो सोध्छ। अर्को भनेको प्रत्यक्ष कथन, तपाईँलाई प्रत्यक्ष कथनमा दिएर अप्रत्यक्षमा चेन्ज गरेर भनिदिन सक्यो, अप्रत्यक्षबाट प्रत्यक्षमा चेन्ज गरेर भनिदिन सक्यो, जे पनि भनिदिन सक्यो, बुझ्नुभयो? त्यो कुराहरू जान्न पर्यो। ल अब उत्तर आफै पहिला ट्राई गर्नु न होइन। अब वाक्य विश्लेषण, वाक्य विश्लेषण भनेको टुक्राइदिने। एक हप्ता पढेपछि म घर फर्किन्छु, दुईवटा कुरा भइरहेका छन्, एउटा एक हप्ता पढ्ने, अर्को घर फर्किने कुरा भइरहेको छ। अब यसलाई विश्लेषण गरिदिनुहोस्। म एक हप्ता पढ्छु भनेर लेख्दा पनि भयो, म एक हप्ता पढ्छु म घर फर्किन्छु, सिम्पल। त्यही हो, हेर्नुहोस्, म एक हप्ता पढ्छु म घर फर्किन्छु, विश्लेषणका टुक्राइदिने। अब कहिलेकाहीँ इक्जाममा यही दिएर संश्लेषण गर भन्दाखेरि संश्लेषण 3 तरिकाले गर्न सकिन्छ, मैले बारम्बार भनेको छु, सरल वाक्यबाट, संयुक्त र मिश्र वाक्यबाट है, अघिल्लो सेटमा पनि भनिसकेको छु। अब त्यस्तै गरेर रामले रावण मारे कर्मवाच्य भनेको छ, कर्मवाच्य भनेपछि द्वारा लाउन पर्यो, केमा? कर्तामा द्वारा हुनै पर्यो। अब के भने रामद्वारा रावण मारिए, के अरे रामद्वारा रावण मारिए, कति इजी छ। अब प्रेरणार्थक भनेपछि एउटा नयाँ कर्ता थप्न पर्यो र पहिलाको कर्तामा लाई थप्न पर्यो, बुझ्नुभयो? नयाँ कर्ता थप्ने, जस्तै सरोज हिमाल चढ्छ भनेपछि राम सरोजलाई हिमाल के त चढ्नेछ हुन्छ त। अब चढ्नेछ भनेपछि यो के हो? भविष्यतकालमा हो, त्यो पनि भविष्यतकालमा। राम सरोजलाई हिमाल चढाउनेछ, चढाउनेछ। अब चढ्नेछ छ नि त, अब सरोज हिमाल चढ्छ भइदिएको भए राम सरोजलाई हिमाल चढाउँछ हुन्थ्यो, हो कि होइन? तर अहिले चढ्ने छ, त्यसैले राम सरोजलाई हिमाल चढाउनेछ हुन्छ। त्यस्तै गरी तपाईँले अब रामको सट्टा आमा लेखिदिन सक्नुभयो। अब मैले यहाँ प्रशिक्षकले सरोजलाई हिमाल चढाउने छन्, यसलाई अब मैले सम्मान गरेको तिमी भनेको क्या मध्यम आधार दिएको हो कि होइन? सिम्पल छ, धेरै गाह्रै छैन। त्यस्तै गरेर प्रत्यक्ष कथन भनेको छ, प्रत्यक्ष कथन भन्ने बित्तिकै तपाईँले एउटा यहाँ भने भएर कमाएर यति त हुनै पर्यो, प्रत्यक्ष कथन भनिसकेपछि यति त हुनै पर्यो, हो कि होइन? ए अब लास्टको कुरा गर्ने, कृष्णले आफू घर जाने कुरा बतायो भनेर भनेको छ। यसलाई अब कृष्णले भन्यो के त? ए कृष्णले भन्यो, अब आफू घर जाने, आफूलाई प्रत्यक्षमा कहिले पनि प्रत्यक्षमा आफू आफू हुँदैन, ममा परिवर्तन हुन्छ। म घर जान्छु, के अरे म घर जान्छु। अब म घर जाने कुरा बतायो हुन्छ त, यो त हामीले भनेको। प्रत्यक्ष कथन भनेको त्यो मान्छेले भनेको कुरा हो क्या। अप्रत्यक्ष कथन भनेको हामीले, जस्तै तपाईँलाई अरू कसैले केही कुरा भन्यो, त्यो कुरा अरूलाई तपाईँले भन्नुभयो भने उसले यस्तो भनेको थियो भनेर भन्नुहुन्छ नि त, होइन? हो त्यही हो क्या अप्रत्यक्ष कथन भनेको, सेम हो। त्यसैले के हुने भयो, कृष्णले भन्यो, यो साइनहरू दिन छुटाउनु भएन, म घर जान्छु। अनि यसलाई तपाईँले अप्रत्यक्ष कथनमा चेन्ज गर भन्दाखेरि यसरी नै चेन्ज गरेर कृष्णले आफू घर जाने कुरा बतायो भनेर यति दिमागै लाउनु पर्दैन, सिम्पल, म घर जान्छु भनेर कृष्णले भन्यो, काम खतम। अहिले त यो प्रोफेसनल हो, जति तरिकाले पनि गर्न सकिन्छ। म घर जान्छु भनेर कृष्णले भन्यो, मैले सिकाएको थिएँ नि, सेम यही लेखिदिनु क्या, म घर जान्छु भनेर अथवा भनी जे थप्नुहुन्छ, भनेर भनी जे थप्नुहुन्छ अनि सेम लेखिदिने, म घर जान्छु भनेर कृष्णले भन्यो, त्यसरी लेख्नु सक्यो, इजी भइहाल्यो।
है त। अब तपाईँलाई प्रश्न नम्बर 10 मा यसरी एउटा अनुच्छेद दिन्छ, त्यो नाम मात्र अनुच्छेद हो कि सबै व्याकरण हो। हेर्नुहोस्, एक हप्तापछि शान्तमायाले काम यो केही यो अनुच्छेदको कामै छैन। हेर्नुहोस्, म यो अनुच्छेद पढ्दै पढ्दिनँ, हेर्नु होला त, अर्थै छैन कि। एक हप्तापछि शान्तमायाले काम गर्न थालिन्, यस वाक्यलाई अकरणमा बदल्नुहोस्। अब कहिलेकाहीँ करणमा बदल्नुहोस् भनिदिन सक्छ। एक हप्तापछि शान्तमायाले काम गर्न थालिनन्, कति इजी छ, एक नम्बर स्वाट्टै। अब रेखाङ्कित शब्द भान्सामा शब्दको कारक र विभक्ति पहिचान गर्नुहोस्। मा आयो, यसको मतलब अधिकरण कारक सप्तमी विभक्ति। कति इजी छ, यहाँ मैले तपाईँलाई देखाउँछु। यहाँ अहिले यहाँ रहेनछ, मैले अगाडिल्लो मोडल सेटमा चाहिँ मजाले देखाएको थिएँ है। कारक, कर्ता कारक, कर्म कारक, कुन विभक्ति चिन्ह लागेको हुन्छ सबै देखाइसकेको थिएँ। मा आयो भने, मा अथवा माथि आयो भने अधिकरण कारक सप्तमी विभक्ति। कति इजी छ, हो कि होइन? अब उनीहरूले महिला कामदारलाई प्राथमिकता दिएका थिए, यस वाक्यमा उद्देश्य र विधेय, उद्देश्य भनेको कर्ता, विधेय भनेको क्रियापद। अब उद्देश्य भनेको म के हुन्छ, उद्देश्य भनेको हेर्नुहोस् यस वाक्यमा उनीहरू, उनीहरू होइन नि त, उद्देश्य भनेको काम गर्ने मान्छेहरू, अनि विधेय भनेको दिएका थिए अथवा थिए मात्र लेखिदिँदा पनि केही पनि फरक परेन, सिम्पल दिएका थिए लेखिदिँदा हुन्छ, प्राथमिकता नलेख्दा हुन्छ, कुरो मिलिहाल्छ। अब उनीहरू शान्तमायाको व्यक्तिगत विवरण हेरेर खुसी भए, यस वाक्यलाई संयुक्त वाक्यमा चेन्ज गर्नुहोस्। अब कहिलेकाहीँ सरल वाक्यमा चेन्ज गर्नु भन्न सक्छ, कहिलेकाहीँ संयुक्त, कहिलेकाहीँ मिश्र भनिदिन सक्छ है। त्यो कुराहरू मैले भनिरहेको छु। अहिले चाहिँ संयुक्त वाक्यमा चेन्ज गर्नु भनेको छ। संयुक्त वाक्य भनेको दुई वा दुईभन्दा बढी वाक्यलाई संयोजक र त, त्यसैले, तर हो यस्ता यस्ता संयोजक प्रयोग गरेर जोड्ने काम हो। त्यसैले गर्दा हेर्नुहोस् त, उनीहरू शान्तमायाको व्यक्तिगत विवरण हेरेर खुसी भए। अब जोड्ने काम गर्नुहोस्, उनीहरूले शान्तमायाको विवरण हेरे र खुसी भए, यसरी लेख्न सक्नुभयो कि उनीहरूले शान्तमायाको व्यक्तिगत विवरण हेरे र उनीहरू खुसी भए लेख्दा पनि भयो, उनीहरू नलेखेर उनीहरूले शान्तमायाको व्यक्तिगत विवरण हेरे र खुसी भए यसरी लेख्दा पनि भयो, दुइटैको मिल्छ, दुइटै मिल्छ, बुझ्नुभयो नि। संयोजकले जोड्न पऱ्यो के संश्लेषण हुँदाखेरि, ए सरी संश्लेषण भन्छु, संयुक्त वाक्यमा गर्दाखेरि, बुझ्नुभयो नि, त्यो कुराहरूमा ध्यान दिनु पऱ्यो। अब 11 नम्बरको त तपाईँले आफै पढ्ने गर्ने हो। यहाँ 4वटा क्वेसन हुन्छ, घर नम्बरमा एउटा क्वेसन छुटेको छ, किनभनेपछि यो क्वेसन मैले पढेर कामै छैन, तपाईँले आफै पढेर गर्नु भने अझ बरु इफेक्टिभ हुन्छ मैले गराइदिनु भन्दा, हो कि होइन? यो प्यासेज आउँछ भन्ने छैन, बरु एन्सर खोज्न सिक्नुहोस्। ल भिडियो पज गरेर एकचोटि एन्सर खोज्न सिक्नुहोस् त, सिक्नुभयो? ल है, भिडियो पज गर्नुहोस्, डिस्क्रिप्सन बक्समा लिङ्क पनि छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। ल एन्सर मैले देखाइदिएँ, काम खतम। ल ल भयो। अब म अब हेर्नुहोस्, अब 12मा गएँ है त म। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हो, तपाईँलाई अब 12मा प्रश्न नम्बर 4 नम्बरको क्वेसन सोध्छ, एउटा प्रश्नको उत्तर दिनुहोस् भनेको छ। दिए। अब क नम्बरमा चाहिँ के कथा अथवा जीवनी लेख्न दिन्छ, निबन्ध, यो के मतलब बुँदा दिएर। अहिले यहाँ जीवनीको कुरा छ, मैले तपाईँलाई भिडियो 2मा नेपालीको मजाले जुनसुकै क्वेसन जीवनी कथा आयो भने स्टार्टिङ कसरी गर्ने, जुनसुकै सोध्यो भने इन्डिङ कसरी गर्ने, सबै कुराहरू सिकाएको छु। त्यहाँ गएर युनिभर्सल गएर एकचोटि हेरेर आउनु होला होइन। क नम्बरमा त्यस्तो सोध्छ। ख नम्बरमा तपाईँलाई कि त मनोवाद सोध्छ, कि त संवाद सोध्छ, कि त वाद विवाद सोध्छ, बुझ्नुभयो? अहिले के सोधेको छ हेर्नुहोस्, ए अहिले चाहिँ मनोवाद, अहिले मनोवाद लेख भनेको छ। योभन्दा अघिल्लो मोडल सेटमा हामीले संवाद लेख्न सिकेका थियौँ, हो कि होइन? अहिले मनोवाद लेखेको छु, अर्कोचोटि के त वाद विवाद सोधिदिन सक्यो। हो, यो तिनवटा मध्ये एउटा सोध्छ के। अब तपाईँले मनोवाद, संवाद र वाद विवाद तिनटै पढ्न पर्यो होइन। अब तपाईँले मानौँ, तपाईँले संवाद मात्र पढ्नुभयो, हेर्नुहोस् त इक्जाममा तपाईँलाई मनोवाद आइदियो, संवाद पढेको केही अर्थै भएन। हो, त्यसैले तिनवटा कुरा पढ्नु पर्यो के, बुझ्नुभयो? ख नम्बरको मिलाउनलाई तपाईँले घरबाटै थाहा हुनु पर्यो के, म क नम्बरको अरमा गर्ने हो नि त, कि क गर्ने हो कि ख गर्ने हो। म जहिले पनि क को गर्छु इजी लाग्छ भन्नुहुन्छ भने मनोवाद, संवाद र वाद विवाद लेख्न नजान्नुहोस्, कामै छैन त्यसको। क नम्बर गर्नुहोस्, यो क्वेसनै नपढ्नुहोस्, काम खतम, हो कि होइन? त्यसरी हो। अथवा यो लेख्न धेरै लामो लाग्छ भन्नुहुन्छ भने यो तिनवटा कुरा जान्न पर्यो होइन, त्यो कुरा छँदैछ। र अब हामी जानौँ। अब पहिला सुरुमा जीवनी लेख्दाखेरि पहिला सुरुमा टक्क त्यसको टपिक लेखेर हेडलाइन दिइदिने, अब त्यही अनुसार यहाँ जे जे दिएको छ त्यही अनुसार डिस्क्राइब गरिदिने। धोनी ए नारायण गोपालको मिठो स्वरका धनी नारायण गोपाल गुरु जन्म यति यति भयो, यस्ता यस्ता। अब मिठो स्वरका धनी भनेर काहीँ भनेको छ? हो, यो चाहिँ आफूले लेख्न सक्नु पऱ्यो। मैले युनिभर्सल एन्सर देखाएको थिएँ है, त्यो भिडियोमा गएर हेर्नु होला। अब यो त पढ्नै परेन, यही कुरालाई मजाले लेख्ने हो। जहिले पनि 4 नम्बरको क्वेसन छ भने 3 प्याराग्राफमा लेख्नै पर्यो, ठिक छ? 3 प्याराग्राफमा के गर्नु पर्यो? लेख्नै पर्यो है, यानि हाउ लेख्नै पर्यो, मैले अहिले भनिदिएको छु, भयो? ल ठिक छ। ल अब ख नम्बरमा जानौँ। अघिल्लोमा तपाईँलाई मैले संवाद लेख्न सिकाएको थिएँ, अहिले मनोवाद लेख्न अब सिकाउँछु भनौँ के भनौँ के भनौँ। अब मनोवाद लेख्न सिधै हामीलाई एन्सर हेर्न। मनोवाद लेख्दाखेरि जहिले पनि के हुनु पर्यो? टपिक हुनु पर्यो। मनोवादमा जहिले पनि एउटा मात्र पात्र हुनु पर्यो के, पात्र हुनु पर्यो। मनोवाद भनेको चाहिँ जस्तो अब तपाईँले एउटा मानौँ उता राम्री केटी देख्नुहुन्छ, त्यो केटी राम्री देखेपछि मनमा लड्डु फुल्छ, ओहो म गएर त्यसलाई प्रपोज गरिदिउँ कि नै भनेर फ्यामिली प्लानिङ नै गरिहाल्नुहुन्छ यताउता। हुन त म मान्छे ह्यान्डसमै छु, एक्सेप्ट गर्छे अथवा यस्ता यस्ता कुराहरू मनमा खेल्छन् कि नै, अचानक खेलिरहेका हुन्छन्। त्यतिखेर त्यो मनमा भएका कुरा कसैलाई भन्नुभएको हुन्छ त? हुँदैन। तर पनि तपाईँको मनभित्रै एकले अर्का यताउता कुराहरू भइरहेको छ के हैन, म प्रपोज गरौँ कि नगरौँ भनेर मनले नै सोधिरहेको छ, अर्को त्यही मनले नै गरिदिउँ कि क्या होइन होइन नगर भनिरहेको छ किन हो, त्यसलाई मनोवाद भन्छ। आफूले आफैसँग कुरा गर्ने हो क्या मनोवाद भनेको, अर्को पात्र हुँदैन, बुझ्नुभयो नि। अब यो लेख्न पर्यो। अर्को छुटाउन नहुने भनेको स्थान, समय र पात्रमाथि लेख्नै पर्यो, यो छुट्यो भने त कामै छैन, बुझ्नुभयो, त्यो छुटाउनु। अब त्यसपछि माथि, त्यसपछि अलिकति 3-4 लाइन जति के गर्ने, यो सिनेरियोको बारेमा डिस्क्राइब गरिदिने, के को बारेमा भइरहेको छ। दिलबहादुरलाई आमाले खाना पस्किएर बोलाएको निकै समय भइसक्यो, तर ऊ एकोहोरो हुन छोडिरहेको छैन। मतलब यो के को बारेमा छ, थोरै 3-4 लाइन लेखिदिने। त्यसपछि अब सुरु गर्ने आफै भन्ने के, तपाईँले मनमा सोचेका कुराहरूलाई नै लेख्ने हो। म यता जान्छु, अब सोच्नु म भोलि गोदावरी जान्छु अनि यस्तो यस्तो गर्छु, ठिक छ, यताबाट यस्तो भन्नुहुन्छ नि, हो त्यही नै लेख्ने हो क्या मनोवाद भनेको। कि सोच्दै नसोचेको विदेशमा पढ्न पाउँदा कसलाई खुसी हुँदैन र, त्यसमा पनि आफू त दुर्गम पहाडी गाउँमा जन्मेर बल्ल बल्ल खादबारीमा पढ्न आएको व्यक्ति परे, एउटी भएकी आमालाई डेरामै छोडेर विदेश जान कि नजाने सोच्न सकिरहेको छैन। उसरी दुईवटा कुराहरूको द्वन्द्व ल्याउनु पर्यो मनोवादलाई राम्रोसँग बनाउनको लागि। कसरी मनोवाद लेख्ने त्यो कुराहरू मजाले डिस्कस गरिसकेछौँ। अनि मनोवाद लेख्दाखेरि यसरी ब्राकेटमा बिस्तारै भान्सातिर जाँदै हैन, सोच्दै, घडीमा हेर्दै, भित्तातिर हेर्दै, टोलाउँदै, यस्ता यस्ता शब्दहरू ब्राकेटमा लेख्ने, जसले गर्दा मनोवाद एट्र्याक्टिभ हुन्छ। अहिले यो क्वेसन सोधेको छ, मैले यो पढेर के काम, तपाईँलाई परीक्षामा अर्को क्वेसन सोधिदिन सक्छ हो। त्यसैले मनोवाद लेख्ने कसरी त्यति जान्ने हो, त्यो भइहाल्छ है। अब प्रश्न नम्बर 13 मा पनि त्यही हो, दुईटा क्वेसन सोध्छ। क नम्बरमा तपाईँलाई व्यावसायिक चिठी, चिठी, निवेदन, सम्पादकलाई चिठी हो यस्ता कुराहरू सोध्छ क नम्बरमा। ख नम्बरमा तपाईँलाई निमन्त्रणा पत्र, विज्ञापन लेखन र समाचार लेखन यति सोध्छ। अब तपाईँले घरबाटै सोच्नुहोस् के म क नम्बरको गर्छु कि ख नम्बरको। यदि तपाईँ म क नम्बरकै गर्छु जस्तो सुकै क्वेसन आएको भन्नुहुन्छ भने यो सबै व्यावसायिक चिठी अनि चिठी, निवेदनहरू, सम्पादकलाई चिठी त्यो सबै जान्न पर्यो र निमन्त्रणा पत्र, विज्ञापन र समाचार लेखन नजाने पनि भयो। अथवा मलाई यो चिठी लेख्न झ्याउ लाग्छ भन्नुहुन्छ भने यो ख नम्बरको समाचार लेखन, विज्ञापन र निमन्त्रणा पत्र जान्नै पर्यो, हो कि नै, त्यो कुरा जान्न पर्यो है, यो यति बुझ्नुहोस्। अब मैले तपाईँलाई यो क्वेसनको एन्सर गर्नुभन्दा कसरी लेख्ने त्यो सिकाउँछु है त। फरक क्वेसन सोधिदिन सक्यो नि त। अहिले यहाँ तपाईँलाई शिक्षा विकास तथा समन्वय एकाइ कञ्चनपुर आयोजना गरेको जिल्ला स्तरीय हाजिर प्रतियोगितामा विद्यालयको तर्फबाट सहभागी पठाएर जानकारी दिने चिठी लेख्नुहोस् भनेको छ। अब चिठी कसरी लेख्ने त्यो सिक्नुहोस् बरु त्यो टपिक भन्दा है त। चिठी कसरी, ए चिठी त यहाँ म पनि अब तपाईँहरू जस्तै अल्छी भएछु, यहाँ एउटा मात्र प्रश्नको उत्तर लेख भनेको छ नि त, त्यसैले मैले यो नलेखेर यो मात्रै लेखेछु कति है, अरू चाहिँ दुइटै लेखिदिन्थेँ। अब यो चाहिँ के भएछ खोइ, मैले एउटा मात्र लेखेको छु, सायद स्लाइड डिलिट भयो होला झुक्किएर। तपाईँले भिडियो 2 है त, प्लेलिस्टमा गएर भिडियो 2 हेर्नु होला, चिठी लेख्न जानिहाल्नुहुन्छ है। एउटा मात्र गर्ने हो, त्यसैले एउटा मात्र गरेको छु। ल ठिक छ। अब विवाहमा निमन्त्रणा पत्र युनिभर्सल फर्मेट, यो कण्ठ गर्नुहोस्, फिल इन the blank, ए जे लेख्दा पनि हुन्छ क्या, जुनसुकै क्वेसन आओस्, दाईको आओस् भाइको आओस्, बाल भएन। आफ्ना दाजुको विवाहको अवसरमा आफन्तलाई आमन्त्रण गरे, सेम हो क्या। शुभ विवाह अलिकति ठुलोमा लेख्ने, शुभ विवाह निमन्त्रण पत्र श्री गणेशाय नमः गणेश दाई भन्दै लेख्ने, ठिक छ। अब त्यसपछि श्रीमान श्रीमती, अब कसलाई दिने हो यहाँ टक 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 त्यो फिल इन the blank भने महोदय अथवा यो यसरी दिएको छ नि, तपाईँले एउटा मात्रै लेख्नु होला, ठिक छ। महोदय भने केटीलाई केटालाई हो। कुशलता यहाँ कुशलता त्यहाँ चाहन्छु, अत्यन्त हर्षका साथ जानकारी गराउँदछु कि हाम्रा पूजनीय बुबा, अब बुबाको नाम रामबहादुर श्यामबहादुर जे लेखिदिनुहुन्छ, तथा ममतामयी आमा, आमाको नाम लेखिदिने, जे लेख्दा पनि भइहाल्यो नि होइन। का सुपुत्र मेरा दाजु, ए दाजुको बिहेमा भनेको छ होइन। अब अङ्कल भन्यो भने मेरा अङ्कल जे लेख्नुहुन्छ। शुभ विवाह होइन। अब केटीको नाम, कहाँ निवासी, कुन ठाउँमा बस्छ केटी, यो निवासी श्री यो केटीको आमाको नाम, केटीको बाबाको नाम, आमाको नाम, सुपुत्री, केटीको नाम तपाईँको लवसँग निम्नलिखित मिति र स्थानमा सुसम्पन्न हुन गइरहेको छ, विवाह सुसम्पन्न हुन गइरहेको छ। अन्ततः उक्त माङ्गलिक कार्यमा यहाँको गरिमामय उपस्थिति र वर वधुलाई आशीर्वादले यस उत्सवको शोभा बढ्नेछ भन्ने पूर्ण विश्वासका साथ सपरिवार उपस्थितिका लागि यो हार्दिक निमन्त्रणा टक्राउँछु। यो युनिभर्सल फर्मेट हो क्या, जुन यही लेखिदिने हो विवाह। अब यो विवाहका कार्यक्रमहरू भनेर यो लेखिदिने, प्रार्थी भनेर यो लेखिदिने, काम खतम। यति गरेपछि तपाईँले आफ्नो बिहेको निमन्त्रणा पत्र आफै बनाउन सक्नुहुन्छ। तपाईँको त बिहे हुन्न होला हो, अहिलेसम्म कसै केटीले भावै दिएको छैन, कसरी बिहे हुन्छ?
गणेश दाइ कहाँ हराउनु भयो, मुख देखाउनु न, यस्तो भन्ने भन्नु होला, न छोडिदिनुहोस्। अब प्रश्न नम्बर 14 मा तपाईँलाई बुदा टिपोट आउँछ। 2 नम्बरको धेरै ध्यान नदिने के, फर्स्ट सेन्टेन्सलाई अलिअलि गरिदिने। बुदा टिपोट कसरी लेख्ने सिकाइसकेको छु। फर्स्ट लास्टमा असमापिका क्रिया हुनु पर्यो, असमापिका क्रिया हुनु पर्यो, यसरी असमापिका क्रिया हुनु पर्यो र 3वटा सेन्टेन्समा कमा हुनु पर्यो, लास्टमा पूर्णविराम हुनु, त्यो जान्नु पर्यो, लास्टमा असमापिका क्रिया हुनु पर्यो। फर्स्ट सेन्टेन्सलाई अलिअलि हेर्नुहोस्, बिचबिचका दुईवटा सेन्टेन्स, लास्टको एउटा सेन्टेन्स, काम खतम। इजी हो के, 2 नम्बरको लागि धेरै किन मिहिनेत गर्ने। सारांश पनि त्यस्तै हो, सारांश लेखनमा पनि छुटाउन नहुने भनेको एउटा टपिक छुटाउनु भएन, अनि यो कुरा छुटाउनु भएन मजाले। अरू त सारांश लेख्न आइहाल्नुहुन्छ, यसलाई छोटो बनाएर लेख्ने हो, त्यो कुराहरू धेरै सिकाउनै पर्दैन, एकदम इजी छ, हो कि होइन? धेरै कुराहरू भनिरहन पर्दैन। अब त्यस्तै गरेर प्रश्न नम्बर 16 मा तपाईँलाई 8 नम्बरको क्वेसन हो, क नम्बरमा 4 नम्बरको क्वेसन, 4 नम्बर पनि 2 + 2 अ र आ गरेर आउँछ। ख नम्बरमा पनि 4 नम्बरको क्वेसन 2 + 2 अ र आ गरेर आउँछ, काम खतम है त। कसरी लेख्ने त्यो मोडल सेट 1 मा भनिसकेको छु, बारम्बार मैले भन्दिनँ है। क नम्बरमा प्रायः जसो कविताको सोधिरहेको हुन्छ, कविता 3वटा छन्, छोड्दै नछोड्ने है। ए अब अ नम्बरको उत्तर फर्स्ट प्याराग्राफ क अ र आको सेम लेखिदिने। पहिला सुरुमा यो कवि दिनेश प्रसाद कामती कविता नेपाली ग्रामीण भनेर प्रस्तुत गद्यांश यो कविताबाट दिएको भनेर लेख्ने भनेर मैले पाठहरू पढाउँदाखेरि भनिरहेको थिएँ। अब त्यसपछि सेकेन्ड प्याराग्राफमा चाहिँ क्वेसनले के सोधेको छ, कवितांशमा कस्तो परिवेश चित्रण गरेको छ भनेको छ। अब यहाँ सेकेन्ड प्याराग्राफमा चाहिँ कवितांशमा परम्परागत कृषि र पशुपालनमा आधारित नेपाली ग्रामीण परिवेशको चित्रण गरेको छ। हो, यसरी चाहिँ क्वेसनले सोधेको सेकेन्ड प्याराग्राफमा डिस्क्राइब गर्ने। यो चाहिँ जुन गाउँमाथि एउटा कविताबाट जुनसुकै क्वेसन आओस् यही हुन्छ क्या, सेम टु सेम होइन, त्यो लेख्न पर्यो। आ नम्बरमा पनि फर्स्ट प्याराग्राफ सेम लेखिदिँदा हुन्छ, सेम हुन्छ फर्स्ट प्याराग्राफ। सेकेन्ड प्याराग्राफ चाहिँ क्वेसनले सोधे अनुसार, क्वेसनले के सोधेको छ, कवितांशमा केटाकेटी र तन्नेरीले गर्ने काम के हो भनेर सोधेको छ। केटाकेटी र तन्नेरीले गर्ने काम यी कवितांश अनुसार गाउँका केटाकेटीहरू सबैले उठेर गोठमा वस्तु भाउलाई घाँसपात हाल्ने र उनीहरूको स्याहार सुसार गर्ने काममा जुट्छन्, यस्ता यस्ता कुराहरू लेखिदिने है त, इजी छ। अब दिएको जीवनी अंश पढेर सोधेका दिनुहोस्। अब ख नम्बरमा पनि सेम त्यस्तरी, यसरी नै यहाँ क नम्बरमा दिएको थियो नि, क नम्बरमा यी यसरी दिएर यसरी दुईवटा क्वेसन दिएको जसरी खमा पनि दिन्छ क्या, यी यसरी प्यासेज दिएर यसरी दुईवटा क्वेसन सोध्छ। अब सेम फर्मेट अहिले यहाँ केबाट दिएको छ, पाब्लो पिकासोबाट हो। पाब्लो पिकासोबाट दियो भने चाहिँ फर्स्ट प्याराग्राफ अलिकति पाब्लो पिकासोको बारेमा युनिभर्सल दुइटै एन्सरमा। अब सेकेन्ड प्याराग्राफमा चाहिँ तपाईँको क्वेसनले के सोधेको छ त्यही अनुसार लेख्ने। अहिले मैले यो सिकामलाई यसरी यसरी भनेर एक्जाममा अर्कै आइदिन सक्छ, हो त्यसैले फर्मेट जान्नु पऱ्यो, यो क्वेसनहरू पनि अलिअलि पढ्नु पऱ्यो। 16 नम्बरको त खासै पढिरहनु परेन है त, यसरी लेख्ने, बुझ्नुभयो नि। अब प्रश्न नम्बर 17 मा चाहिँ तपाईँलाई तार्किक उत्तर लेख्न आउँछ, कति नम्बरको, 4 नम्बरको तार्किक उत्तर लेख्न आउँछ। यो चाहिँ अलिकति तर्क दिने, हायर एबिलिटीको हो क्या, तर्क दिने। अब कस्तो क्वेसन छ हेर्नुहोस्, यस्तो कहिल्यै नहोस् मनोवादका पात्र सुकमानको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो, तर्क दिनुहोस्। अब के गर्नुहुन्थ्यो, सुकमानले यस्तो यस्तो गर्यो म यस्तो गर्थेन भन्ने त हो नि। पहिला सुरुमा यस्तो कहिल्यै नहोस् भन्ने चाहिँ 3 प्याराग्राफ हुनै पर्यो। फर्स्ट प्याराग्राफमा चाहिँ अलिकति पाठको इन्ट्रो हुनु पर्यो जहिले पनि क्या नेपालीको लेख्दाखेरि फर्स्ट प्याराग्राफमा यस्तो कहिले नहोस् एक सन्देशात्मक मनोवाद हो जसले वर्तमान समयमा बढ्दै गएको साइबर अपराध र सामाजिक सञ्जालको दुरुपयोगप्रति सचेत गराएको छ। हो यस्ता यस्ता कुरा त लेख्ने हो नि होइन। फर्स्ट प्याराग्राफमा जहिले पनि त्यो पाठको सन्दर्भ लेख्ने र अब सेकेन्ड प्याराग्राफ र लास्ट प्याराग्राफमा क्वेसनले सोधे अनुसार अब तर्क दिनुहोस् भनेको छ नि। यदि सुकमानको ठाउँमा म भएको भए अब के गर्नुहुन्थ्यो, सुरुमा म पनि मानव स्वभाव अनुसार अचानक 24 लाखको चिट्टा परेको खबरले उत्साहित र लोभित पक्कै हुन्थे होला। सुकमान पनि भएका थिए नि त होइन, पक्कै हुन्थे होला। म पनि त्यही लोभमा समाजको सदस्य भएकाले सुरुमा साइबर सचेतनात्मक कुरालाई बिर्सेर खुसीले गदगद हुने थिएँ, तर व्यक्तिगत विवरण र बैंक खाता माग्ने बित्तिकै म अलि सचेत बस्थेँ र कसैलाई नसोधी ती गोप्य जानकारीहरू उपलब्ध गराउने थिइनँ। सुकमानले उपलब्ध गराएको थियो, त्यसैले त उसले 5 लाख गुमाए त 2 वर्ष खाडीमा बसेर कमाएको पैसा होइन। हो यस्तो यस्तो गर्ने थिएँ भनेर मैले यसरी लेखेँ। अब तपाईँले सुकमानले के के गरेको थियो त्यो कुरा जान्न पर्यो यसको एन्सर लेख्नको लागि होइन। हो त्यो कुरा लेख्ने, 3 प्याराग्राफ लेख्नु पर्यो, लास्टमा कन्क्लुजन लेखिदिने। निष्कर्षमा प्रविधिको युगमा सावधानी नै सबभन्दा ठुलो सुरक्षा हो। सुकमानले जस्तै ढिलो गरी ज्ञान आउनुभन्दा पहिले नै सचेत हुनु बुद्धिमान हुन्छ। यदि म सुकमानको ठाउँमा भएर गल्ती गरिसकेको भए पनि बाँकी जीवन प्रविधिको प्रयोग गर्दा पूर्ण सावधानी अपनाउने र अरूलाई पनि यस्ता ठगीबाट बच्ने प्रेरित गर्ने सङ्कल्प गर्ने थिएँ सुकमानको ठाउँमा भइदिएको। हेर्नुहोस् त कति मजाले लेखेको छ। यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट हो, यो भेरी भेरी इम्पोर्टेन्ट, यो क्वेसन प्रायः जसो सोधिरहेको हुन्छ, बुझ्नुभयो नि।
ल अब प्रश्न नम्बर 18 मा जाऊँ। 18 नम्बरमा तपाईँलाई 4 नम्बरमा क्वेसन सोध्छ, क र खमा दुईवटा क्वेसन सोध्छ। कविता पनि प्रायः जसो सोध्छ, अहिले चाहिँ यहाँ सोधेको छैन मैले, कुनबाट सोध्छ फिक्स हुँदैन क्या, प्रायः जसो कविताबाट सोध्छ भन्ने मात्रै हो। अब क र ख सोध्छ, एउटा मात्र गर्ने हो। हेर्नुहोस् त, अहिले सबै पर्खाइको पसेलतिर मेरा सयौँ सपनाहरू सपना पर्खिरहेछन्, इच्छा र आकाङ्क्षाहरू पर्खिरहेका छन्। यो पख्नुहोस् भैरव अर्यालले लेखेको पख्नुहोस्बाट आएको त्यो च्याप्टर भेरी भेरी इम्पोर्टेन्ट, त्यसबाट एउटा क्वेसन, एउटा न एउटा क्वेसन त फस्छ फस्छ, बुझ्नुभयो नि? हो त्यो भयो। अर्को, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै जानुपर्छ। यो कर्तव्य कथाबाट आयो, गुरुप्रसाद मैनालीले लेखेको हो कि होइन? अब जान्नु पर्यो। 4 नम्बरको छ, 3 प्याराग्राफ हुनै पर्यो। अब फर्स्ट प्याराग्राफ जहिले पनि पाठको इन्ट्रो, कुन पाठको त्यो इन्ट्रो। सेकेन्ड प्याराग्राफ क्वेसनले के सोधेको छ मेन त्यो, अथवा पाठको समरी लेखिदिँदा हुन्छ बाल भने नेपालीमा, लास्टमा कन्क्लुजन हो कि होइन? अब एन्सर लेख। ए क नम्बरको फर्स्टमा प्रस्तुत ओजपूर्ण वाक्य नेपाली साहित्यका प्रसिद्ध हास्य व्यङ्ग्य भैरव अर्यालद्वारा रचित पख्नुहोस् शीर्षक निबन्धबाट साभार गरिएको हो। यस निबन्धमा लेखकले नेपाली समाजमा व्याप्त ढिलासुसी यस्ता यस्ता कुरालाई गरेका छन् भनेर पहिला सुरुमा हामीले निबन्धको बारेमा लेख्यौँ होइन। अब सेकेन्डमा चाहिँ सबैको पर्खाइपछि मेरा सयौँ सपनाहरू पर्खिरहेका छन्, इच्छा र आकाङ्क्षा पर्खिरहेका हो। अब यसलाई यहाँ डिस्क्राइब गर्ने व्याख्याको क्रममा निबन्धकारले के स्पष्ट पारेका छन् भने समाजको हरेक तह र तब्कामा या त मानिस अरूलाई पर्खाइरहेको हुन्छ या त कसैको पर्खाइमा बसिरहेको हुन्छ, यही कुराहरू हो, यसलाई डिस्क्राइब गर्ने। त्यही पाठको समरी लेख्दा पनि केही फरकै पर्दैन के, नेपाली हो। अनि लास्टमा के गर्ने, कन्क्लुजन लेखिदिने। अन्त्यमा यो वाक्यले, यो वाक्य अथवा यो सेन्टेन्स जे अथवा यो गद्यांश जे लेख्नुहुन्छ, पर्खाइको गम्भीरता र यसले पार्ने मानसिक असरलाई कलात्मक ढङ्गले व्यक्त गरेको छ। यो पङ्क्ति जति अनुप्रासित त्यति नै व्यङ्ग्यात्मक सौन्दर्यले भरिएको छ। यस्ता यस्ता गरेर कन्क्लुजन अलिकति लेखिदिने। यो प्याराग्राफ अलिकति ठुलो हुनु पर्यो, यो सानो, यो ठिक सानो हो, त्यस्तो हुनु पर्यो, ठिक छ। यसरी लेख्ने। यो पनि क्वेसन प्रायः जसो सोधिरहेको हुन्छ। यो दुईटै क्वेसन भेरी भेरी इम्पोर्टेन्ट हो, अहिले पनि सोधिन सक्छ, तपाईँको इक्जाममा पनि सोध्न सक्छ है, ध्यान दिनु होला है। ल अब अर्को क्वेसनको पनि एन्सर गरिदिन्छु मैले। यी ख नम्बरमा पहिला सुरुमा कर्तव्य कथाको थोरै इन्ट्रो त्यो दिने, अनि सेकेन्डमा चाहिँ त्यो क्वेसनले के भनेको छ, कुकुर अज्ञानी पशु पन्छी हुनाले मात्र जान्छ हो। अब त्यो सन्दर्भलाई, कथाको सन्दर्भलाई जोड्ने के, किन चाहिँ यो डाइलग आयो त त्यो कथामा होइन, किन आयो त? त्यो श्रीधरले आफ्नो दाजु मुरलीधरलाई बिहेमा नबोलाएपछि, बोलाएन होइन, रिसले झगडा परेपछि नबोलाएपछि मुरलीधरले जानुपर्छ है बिहेमा, त्यसले पो रिसले त्यो पो बिग्रिएर भन्यो म त जानुपर्छ, आफ्नो कर्तव्य निभाउनुपर्छ भनेर आफ्नो परिवारको मान मर्यादाका लागि गएको होइन हो। यो सन्दर्भमा यस्तो भनेको हो भन्ने कुराहरू कसरी जोड्न सक्नुहुन्छ आफै जोड्ने नि। कारण यहाँ कुरा छ कि भाइ श्रीधरले रिस र अहङ्कारका कारण दाजुलाई निम्ता नगरेर आफ्नो कर्तव्य बिर्से पनि मुरलीधर आफ्नो कुकर्म र पारिवारिक मर्यादाबाट पन्छिन चाहँदैनन्। भाइ बिरामी परेको र भतिजोको विवाह जस्तो शुभ कार्यमा नबोलाए पनि जानु नै ठुलो दाजुको कर्तव्य भन्ने ठानेका छन्। भित्रभित्र जतिसुकै झगडा भए पनि अरूका अगाडि आफ्नो परिवारको भेद खोल्न नहुने बुद्धिमा खोल्न दिनु बुद्धिमानी होइन र कुलको इज्जत जोगाउन बखत मौका विचार गरेर आफै अगाडि सर्नुपर्छ भन्ने मुरलीधरको अडान यही यहाँ प्रशंसनीय छ भनेर यसरी लेख्ने, बुझ्नुभयो नि। भनेको त्यो किन पहिला सुरुमा त्यो भनेको के हो, त्यसपछि त्यो सन्दर्भ किन आयो भनेर त्यो लेख्न पर्यो, अनि लास्टमा कन्क्लुजन लेखिदिने। अन्ततः मानिसले आफ्नो विवेक प्रयोग गरेर कुन समय र ठाउँमा कस्तो व्यवहार गर्नुपर्छ भन्ने नीतिगत कुरालाई कथाकारले सरल र आकर्षण भाषामा प्रस्तुत गरेका छन्। आफ्नो भाइले बाटो बिराए पनि आफूले कर्तव्यको बाटो छोड्नु हुँदैन भन्ने नैतिक सन्देश यस व्याख्यामा निहित छ। मानिसलाई पशुभन्दा उच्च र विवेकशील बनाउने तत्त्व नै उसको कर्तव्य बोध हो। त्यसैले त च्याप्टरको नाम नै कर्तव्य हो भन्ने कुरालाई यस अंशले अत्यन्तै प्रभावकारी र हृदयस्पर्शी ढङ्गले प्रष्ट पारेको छ। यसरी लेख्न सक्नु पर्यो, बुझ्नुभयो नि। First paragraph intro, second paragraph क्वेसनको बारेमा सन्दर्भहरू पाठहरूको लेख्न सक्नुहुने, अलिक बढाएर लेख्न सक्नु, लास्टमा कन्क्लुजन, बुझ्नुभयो, यसरी लेख्ने। अब 19 नम्बरमा तपाईँलाई 7 नम्बरको लङ क्वेसन आउँछ, दुईवटा क्वेसन सोध्छ यहाँबाट। तपाईँलाई प्रायः जसो कथाबाट एउटा चाहिँ सोध्छ नि क्या, कथा कविता र जीवनीबाट प्रायः जसो सोध्न सक्छ है त। निबन्धबाट रियरमा सोध्छ, नसोध्ने भन्ने केही हुन्न के, बुझ्नुभयो भने अलिकति हाई चान्स हो। अहिले हेर्नुहोस् यहाँ कवितामा सोधिदिएको छ, एउटा थोरै कविता दिएको छ र कविले नेपाललाई समुन्नत बनाउन के कस्ता आग्रह गरेका छन् समीक्षा दिनु। अब पुरा आएको यो नेपाली हाम्रो श्रम र सिपबाट आएको हो कि होइन, पुरा नेपाली हाम्रो श्रम र सिपको समरी लेखिदिने हो, नत्र 7 नम्बर त आउँदैन। 4-5 प्याराग्राफ बनाउने हो, 2-3 पेज लेख्ने हो मजाले।
बुझ्नुभयो नि, हो त्यो लेख्नु पर्यो। अर्को भनेको निबन्धांश दिएको छ, आयुर्वेद चिकित्साबाट निबन्धको यति दिएको छ, यति पढेर काहीँ 7 नम्बर लेख्न सकिन्छ? यो त फर्मेलिटीको लागि मात्र दिया, बुझ्नुहोस्। यहाँ क्वेसन आयुर्वेद चिकित्साको महत्त्व उल्लेख गर्दै यसको लोकप्रियता किन दिनहुँदिन बढ्दै गइरहेको छ, चिकित्सा विज्ञान र आयुर्वेद विज्ञान पाठका आधारमा विवेचना गर्नुहोस् भनेर सोधेको छ। अब हेर्नुहोस् यहाँको फर्स्ट प्याराग्राफ जहिले पनि 7 नम्बरको भने नि मैले 4 देखि 6 प्याराग्राफ लेख्नु होला। अहिले मैले यहाँ 4 प्याराग्राफ मात्र लेखेको छु, यसलाई तपाईँले बढाइ चढाइ लेख्न सक्नुहुन्छ। पहिला फर्स्ट प्याराग्राफ जहिले पनि के हुनु पर्यो, पाठको त्यो कुन पाठबाट हो त्यसको सन्दर्भ हुनु पर्यो, युनिभर्सल हुन्छ, जुनसुकै त्यो पाठबाट जुनसुकै क्वेसन आओस् त्यही हुन्छ भनेको छु। अब सेकेन्ड थर्ड फोर्थ कतिवटा प्याराग्राफ लेख्नुहुन्छ, पाठहरूको समरी, क्वेसनले सोधेको सन्दर्भहरू, त्यही कुराहरूमा के गर्नु पर्यो, उल्लेख गर्नु पर्यो। र लास्ट प्याराग्राफमा के गर्नु पर्यो, कन्क्लुजन लेखिदिनु पर्यो। अब नेपाली हाम्रो श्रम र सिपबाट लेखेको मुकुन्द शरण उपाध्यायले लेखेका हुन्, यसरी लेख्न सक्नु पर्यो। अब पुरै कविताको समरी लेखिदिँदा हुन्छ कि केही पनि फरकै पर्दैन, बुझ्नुभयो नि, ढुक्क तरिकाले लेखिदिने, यसरी मजाले पढ्नु। डिस्क्रिप्सन बक्समा नोट छ, त्यहाँबाट पढ्ने है त। अब डिस्क्राइब त यसको बारेमा नेपाली हाम्रो श्रम सिपको यसको बारेमा यो पढेर मैले डिस्क्राइब गर्न लागेँ भने पुरै कविता डिस्क्राइब गरेर हुन्छ। कविता डिस्क्राइब त मैले गरिसकेको छु नि, प्लेलिस्टमा गएर हेर्नुहोस् त, डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ गएर मजाले हेर्नु होला। हरेक च्याप्टरको सर्ट समरी, युनिभर्सल क्वेसन, मतलब युनिभर्सल एन्सरहरू, जुनसुकै क्वेसन आयो भने त्यसलाई कसरी ट्याकल गर्ने सबै कुराहरू भनेको छु, त्यो कुराहरू जान्नु पऱ्यो। त्यसै गरी ख नम्बरमा सेम, अब आयुर्वेदको बारेमा दिएको यस्तो यस्तो भनेर लेख्ने 4-5 प्याराग्राफमा त्यो सबै कुराहरू जान्नु पऱ्यो, त्यसरी लेख्नु पऱ्यो। यो मजाले पढ्नु, यति पढेपछि आयुर्वेदको च्याप्टरै सकियो जस्तो हुन्छ क्या। हो यस्ता समरीहरू पनि त्यसमा मैले भनेको छु, त्यो भिडियो हेर्न नबिर्सिनु होला, नोट डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर प्रश्न नम्बर 20 मा चाहिँ तपाईँलाई कम्तीमा 150 शब्द भनेको हो क्या, 150 शब्द होइन भनेको होइन, 150 शब्द मिनिमम हुनु पऱ्यो, त्योभन्दा माथि जति लेख्न सक्नुहुन्छ सक्नुहोस् भनेर तपाईँलाई दुईवटा आत्मपरक, दुईवटा वस्तुपरक र एउटा आत्मपरक निबन्ध दिन्छ। अब वस्तुपरक भनेको के हो, आत्मपरक भनेको के हो, यस्ता कुरा त कति भने भने त्यो कुरा परेन, छोडिदिनुहोस्, त्यो इक्जाममा पनि आउँदैन। अब तपाईँले एउटा छानेर लेख्ने हो, म चाहिँ तपाईँलाई अहिले तिनटै लेखेको छु होइन, तिनटै लेखिदिएको छु, तपाईँलाई सजिलो होस्, पढ्न सजिलो होस् भनेर। तपाईँले एसे चाहिँ 2 देखि 3 पेज चाहिँ अनिवार्य लेख्नु होला, मैले भनिदिएको छु। अहिले यतिले नहोला दाइ, अनि यतिले होला त भन्नु होला, तपाईँले नि यो सबै पढ्न कण्ठ गरेर जाने हो त, यहाँबाट आइडिया लिने, त्यसलाई नै बढाइ चढाइ उदाहरण दिएर हुन्छ, कसरी हुन्छ बढाइ चढाइ लेख्ने हो, कहाँ यो सब कण्ठ गरेर हुन्छ त। कुन एसे चाहिँ कण्ठ गर्नुहुन्छ के, यो एसे यति तिनवटा टपिक मात्र हो नि त, कति छन् हो, त्यो कुराहरू जान्न पर्यो, बुझ्नुभयो नि। ल ठिक छ, नेपालमा पर्यटन व्यवसायको बारेमा टक्क लेख्ने, पहिला सुरु अलिकति आकर्षण हुनु पर्यो नि, पर्यटन व्यवसाय यताउता भनेर लेख्ने, 2-3 पेज लेखिदिने, ठिक छ। त्यसै गरी मैले यहाँ देखाइदिएको छु। अब यस्तो के डिस्क्राइब गर्नु न, त्यसै गरी प्राविधिक शिक्षाको महत्त्व टपिक दिन नबिर्सिने, अनि एन्सर लेख्दाखेरि सिधै अब सिधै यसरी टपिक दिनुभन्दा प्रश्न नम्बर 20 क को गर्दै हुनुहुन्छ भने क लेख्ने, अनि यहाँ छोडिदिने, अर्को लाइनमा टक्क टपिक दिने, 2 लाइन छोडेर एन्सर लेख्ने, त्यस्तो गर्ने। ख को लेख्दै हुनुहुन्छ भने ख लेख्ने, ग को लेख्दै हुनुहुन्छ भने ग लेख्ने, जे लेख्नुहुन्छ। ए ल, अब प्राविधिक शिक्षाको महत्त्वको बारेमा भनिदिएको छु, यहाँ टक्क पढ्ने, आइडिया लिने, लेख्ने, सब सेम नसार्ने ल। त्यस्तै गरेर राष्ट्रप्रति मेरो कर्तव्य, यो प्रायः जसो सोधिरहेको हुन्छ कि यो राष्ट्र मेरो देश, राष्ट्रप्रति मेरो कर्तव्य, मेरो देश मेरो पहिचान, यस्ता यस्ता कुराहरू सोधिरहेको हुन्छ। राष्ट्र सम्बन्धी र प्राकृतिक, राष्ट्र सम्बन्ध एउटा, प्रकृति सम्बन्धी एउटा, र यो प्रविधि सूचना प्रविधि सम्बन्धी एउटा क्वेसन अनिवार्य सोधिरहेको हुन्छ। हो त्यो कुराहरू मजाले अलिअलि हेरेर जाने, पोइन्ट पोइन्ट पढेर जाने, त्यसलाई डिस्क्राइब गर्न सकिहाल्छ। ल यति गरेर चाहिँ हाम्रो मोडल सेट 2 मजाले भइसक्यो। मैले तपाईँलाई 11 क्लासको इन्ट्रान्सको बारेमा पनि अलिकति भने, इन्ट्रान्स क्लास हामीले ओन्ली 999 मा मात्रै गराउँछौँ, हो कि होइन, त्यो कुरा पनि भने भिडियोमा, त्यो तपाईँलाई थाहा छँदैछ, त्यो गराउँछौँ। जोइन हुन चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई एकछिन त्यो अहिले लास्टमा त्यो स्लाइड देखाइदिइहाल्छु है। तपाईँलाई मैले यो स्लाइडमा मजाले भनेको छु, हामीले चाहिँ 999 मा चाहिँ तपाईँलाई काठमाडौँ मेट्रो स्कलरसिपको तयारी गराउँछौँ। काठमाडौँ मेट्रो स्कलरसिपको नाम निकाल्नु भने 11 12 मजाले फ्रीमा पढ्न पाउनुभयो। त्यसो भएपछि त तपाईँले 2-3 लाख त फ्यामिलीको बचाउनु भयो भनेको तपाईँले कमाउनु भएको हो। अनि त्यस्तै गरी सेन्ट जेभियर, एसओएस, केएमसी त्यो सबै कलेजहरूको प्रिपेरेसन पनि गराउँछौँ होइन। त्यसै गरेर होइन, अनि लाइभ क्लास, रेकर्डिङ क्लासहरू सबै पाउनुहुन्छ, विकली टेस्ट, डेली टेस्टहरू हुन्छ, फ्री ई बुक पाउनुहुन्छ, डाउट क्लियर सेसन, तपाईँको करियर काउन्सिलिङहरू पनि गर्छौँ। अनि यो क्लास चाहिँ वैशाखको 7 गतेबाट के हुन्छ, सुरु हुन्छ है त, वैशाखको 7 गतेबाट सुरु हुन्छ। त्यसैले व्हाट्सएप नम्बर यो हो, अहिले चाहिँ टिपेर राख्नु होला व्हाट्सएप नम्बर, पछि काम लाग्न सक्छ। अहिले चाहिँ एससीमा फोकस गर्नुहोस्, त्यसमा ध्यान दिनुहोस् होइन। अहिले चाहिँ यो व्हाट्सएप नम्बर टिप्नु होला, मैले जस्ट इन्फर्मेसनको लागि तपाईँलाई भनिदिइहालेँ है त। अब आजलाई भिडियो यति नै गरौँ। हस्, thank you for watching, okay, bye bye.